धन्यवाद अनिल सर। म अनिल सरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हाम्रो एडमिनिस्ट्रेसन टिमका कोअर्डिनेटर। हुन्छ सर, म स्क्रिन सेयर गर्दैछु।
गोविन्द सर।
गोविन्द सर के भयो? गोविन्द सर
म्युट छ त गोविन्द सरको त।
म्युट भएर होला सर।
म्युट हुनुभएको छ, म्युट चाहिँ हुनुभएको छ,
हजुर ठिक छ सर, ठिक छ,
ल अब बोल्नु सर।
म्युट त होइन।
ठिक छ सर। ल
जाउँ अगाडि जाउँ।
ओके, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समय अलिकति घर्किसक्यो हाम्रो, आज अलिकति सुरुमै साथीहरूको उसले गर्दाखेरि। यस ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका प्रशिष नेपालका केन्द्रीय प्राविधिक समिति सदस्य तथा विषयगत समिति अन्तर्गत गणित समूहका संयोजक श्री श्रीकृष्ण आचार्यज्यू, हामी तयार छौँ बालबालिका उत्सुक छन् प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता भन्ने मूल मन्त्रका साथ सम्पूर्ण शिक्षक जगतलाई एउटा प्रविधि मैत्री बनाउने अभियानमा होमिनुभएका यस प्रशिष नेपालका परिकल्पनाकार, प्रशिष केन्द्रीय अध्यक्ष, अत्यन्तै शालीन व्यक्तित्व, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्री भूपति बसालज्यू, प्रशिष नेपालका वरिष्ठ उपाध्यक्ष, गणित शिक्षा परिषद कर्णाली प्रदेशका कोषाध्यक्ष, हाम्रो गणित समूहको यस एकान्तवासको लामो बसाइमा सधैँ केन्द्रबिन्दुमा रहेर हामीलाई सधैँ प्रेरणा जगाइरहने मेरा आदरणीय गुरु व्यक्तित्व श्री नवीन कुमार कणेलज्यू, प्रशिष नेपाल महिला उपाध्यक्ष द्वय चन्द्रकला द्वाडी र अस्मी म्याम, प्रशिष केन्द्रीय महासचिव श्री देवी प्रसाद शर्माज्यू, प्रशिष केन्द्रीय सचिव हरिहर दाहालज्यू, यसै गरेर प्रशिष नेपाल केन्द्रीय प्राविधिक समितिका संयोजक गणित समूहलाई सधैँ आइसिटीसँग कनेक्ट गराइरहने सफल प्राविधिकका ज्ञाता, डाइनामिक पर्सनालिटी मेरा अत्यन्तै आदरणीय व्यक्तित्व श्री घनश्याम अधिकारीज्यू, सातवटै प्रदेशका प्रदेश संयोजकज्यूहरू, जिल्ला संयोजकज्यूहरू, स्थानीय तहका प्रतिनिधिज्यूहरू, म्याथमेटिक्स लर्नर ग्रुपका मेरो आँखामा राख्दा पनि नबिजाउने मेरा प्राणभन्दा प्यारा मेरो सर म्याडमहरू र अन्तमा यस कार्यक्रममा देशैभरिबाट पाल्नुभएका गणितलाई माया गर्ने, गणितको उन्नयनमा लाग्नुहुने विद्वत वर्गज्यूहरू सम्पूर्ण जन्ममा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबैजनालाई पनि यसै कार्यक्रममा म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब म मेरो परिचयसहित म थोरै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो कति छिटो ह्याङ भइसक्यो। म गोविन्द पौडेल, म रत्ननगर नगरपालिका वडा नम्बर 10 चितवनमा बसोबास गर्छु र स्काई राइडर आवासीय माध्यमिक विद्यालयमा अध्यापन छु। मेरो चाहिँ कति छिटो ह्याङ भयो, माउसै नचल्ने भयो,
यो जुममा नै सर हिजो आज त्यो प्रब्लम सबैको आइराखेको छ सर। अहिले मैले
माउसै हेर्नु न, माउसै नचल्ने भइसक्यो। कति छिटो
होइन यो जुममा हुँदा त्यस्तो हुँदो रहेछ। म पनि
अघिसम्म केही समस्या थिएन सर,
एकचोटि इन्टर हानेर तल सार्नु त।
इन्टर हान्नुहोस्, हुन्छ, सर्दै जान्छ।
गरिरहेको छु सर। र मेरो
सर आइरहेछ।
भासु सर,
फेसिलिटेटर टिमका सम्पूर्ण साथीहरू सबैलाई जानकारी नै छ। हामी 10 जना ग्रुपहरू यसमा सहभागी भइरहेर अगाडि
हजुर सर, हजुर।
ओ आज त्यो मिति गल्ती भएछ, 12 गराउनु ल युट्युबमा।
बढिरहेका छौँ। मेरो आजको विषयवस्तु पिरामिडसँग सम्बन्धित छ र मैले दुई किसिमका पिरामिड, एउटा सर्कुलर बेस पिरामिड कोन र अर्को स्क्वायर बेस पिरामिड, वर्गाकार आधार भएको पिरामिड, दुईटा पिरामिड मध्ये म एउटा पिरामिडको हजुरहरूसँग आयतन सम्बन्धी, भोल्युम सम्बन्धी कन्सेप्ट म लिएर आउँदैछु।
क्यामेरा मात्रै सर
अनि त्यसपछि यो हाम्रो जीवनसँग जोडिएका हामी र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले खाएका, देखेका, छोएका, खेलेका केही यस्ता कोनिकल अब्जेक्टहरूलाई म सरस्वती यहाँहरू समक्ष यहाँ पस्किने जमर्को गर्दछु। यी हामीले देखेका यिनी हाम्रो जीवन र जगतसँग जोडिएका एकदम कोनिकल अब्जेक्टहरू हुन्। विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट पनि हामीले यो कोनको कन्सेप्टहरू क्लियर गर्न सक्छौँ। यस्तो कोनिकल टावरहरू अनि यो हाम्रो थारू समुदायले ओढ्ने छतरी, यो पनि पुरै कोनिकल हुन्छ। यस्तो कुराहरूलाई पनि हामीले कोनिकल अब्जेक्टको रूपमा प्रस्तुत गर्न सक्छौँ। यस्तै गरेर गाउँघरमा हुने यस्तो परालको टौवाहरू भयो, मुलाहरू भयो, यस्तो चिजहरूबाट पनि बच्चाहरूलाई हामीले एउटा कन्सेप्ट दिन सकिन्छ सुरुमै। त्यस्तै गरेर बच्चाहरूले खाने यस्तो आइसक्रिमहरू अनि गाजरहरू काटेर पनि बच्चाहरूले कोनको कन्सेप्टलाई बुझ्न सक्छन्। त्यस्तै गरेर यो ट्राफिकहरूले बाटोमा हाइवेमा राख्ने यस्तो बारहरूलाई पनि कोनिकल भर्टिकल बार, यसलाई पनि हामीले कोनिकल अब्जेक्टको रूपमा प्रस्तुत गर्न सक्छौँ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गर्ने यो कोनिकल सेपको पेन्सिलहरू, यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले कोनको रूपमा चिन्न सक्छन्। यस्तो भुसको थुप्रोहरू अनि त्यसपछि यो ककहरू, यो पनि एउटा कोनिकल अब्जेक्टको रूपमा हामीले यसलाई परिचित गराउन सकिन्छ। त्यस्तै गरेर यो क्रिसमस ट्री अनि त्यसपछि यो डोजरले गिटी बालुवाहरू माथिबाट खनाउँदाखेरि बन्ने आकृति, गाउँघरतिर यस्तो धानको गहुँको होइन तोरीको यस्तो थुप्रोहरू लगाउँदाखेरि पनि त्यो कोनिकल अब्जेक्टहरू त्यहाँ बनिरहेको हुन्छ। विद्यार्थीलाई यस्तो प्रत्यक्ष कोनिकल अब्जेक्टहरूसँग हामीले जोड्न सक्छौँ। त्यस्तै गरेर यो एउटा यस्तो घर पनि हुँदो रहेछ कोनिकल, हुन त यो कम्बाइन सोलिड जस्तो पनि लाग्छ मलाई, तल यहाँ सिलिन्डर पनि छ र माथि कोनिकल छ। अब यो यस्तो कुराहरू पनि विद्यार्थीले यो कम्बाइन सोलिड हो, यो कुनै म्याथमेटिक्सको चित्र हेरेर भन्दा गाउँघरमै यसरी यहाँबाट म्याथमेटिक्स आएको रहेछ भन्ने कुराहरू पनि विद्यार्थीले बुझ्न सक्छन्। अब यो शङ्खलाई पनि हामीले कोनिकल अब्जेक्टको रूपमै राख्न सकिन्छ। यस्तै गरेर मैले यहाँनिर एउटा 2 मिनटको एउटा भिडियोलाई राख्न चाहन्छु यहाँहरूको समक्ष। यहाँ यसले पनि अलिकति यो भोल्युमको बारेमा विद्यार्थीहरूलाई एउटा कन्सेप्ट क्लियर गर्न सकिन्छ। कति छिटो ह्याङ भयो। यो वर्गाकार आधार भएको पिरामिड हो। यो त्रिभुजाकार आधार भएको प्रिज्म हो। यसमा पनि हामीले यसको भोल्युम पनि हामीले क्युसँग कनेक्ट गरेर देखाउन सक्छौँ वाटर फिलिङको माध्यमबाट। यो कोन र सिलिन्डरको हाइट एउटै छ र यसको रेडियस पनि एउटै छ। मैले यही विषयवस्तुलाई हजुरहरू समक्ष अहिले जियोजेब्रा मार्फत प्रस्तुत गर्नेछु। यसरी तीनचोटि कोनलाई पानी भर्दाखेरि सिलिन्डर भरिने भएको हुनाले हामीले भोल्युम अफ कोन भनेको 1/3 भोल्युम अफ सिलिन्डर भनेर पढ्छौँ, विद्यार्थीलाई सिकाउँछौँ। मैले यहाँहरू समक्ष यति कुरा निवेदन गर्न चाहेँ। त्यसपछि मैले अहिले हजुरहरूसँग समक्ष प्रस्तुत गर्न लागेको विषयवस्तु मैले यो दुईटा विषयवस्तुलाई लिएको छु। यो कोनमा भरिएको जुन पानी छ, यो पानी हामीले सिलिन्डरमा खनायो भने यसको 3 पटक सिलिन्डरमा राख्दाखेरि यो भरिन्छ, किनभने यो कोनको हाइट र सिलिन्डरको हाइट एउटै छ। यस्तो अवस्थामा मात्रै सिलिन्डरको भोल्युम कोनको 3 टाइम्स हुन्छ अथवा कोनको भोल्युम सिलिन्डरको 1/3 हुन्छ भनेर हामी यो काम गर्दैछौँ। र यस्तै गरेर यो स्क्वायर बेस पिरामिड र स्क्वायर बेस प्रिज्ममा पनि त्यही रिलेसन हुन्छ। यसमा भएको पानीलाई हामीले तीनचोटि यसमा खनाउँदाखेरि यो कुरा यो प्रिज्ममा भरिन्छ। मैले यो विषयवस्तुलाई किन पनि जोड्न खोजेँ, हामीले किन खोज्यौँ भन्दाखेरि विद्यार्थीहरूले यो कोनको रेडियस, यो कोनको डायमिटर, यो कोनको सर्कमफ्रेन्स, यो बेसको एरिया दिएर हाइट दियो भने विद्यार्थीले तुरुन्तै आयतन पत्ता लगाउन सक्ने। तर विद्यार्थीहरूलाई यो कोनमा कति पानी अटाउँछ, यसको क्षमता क्यापेसिटी कति हो भन्यो भने विद्यार्थीले त्यो कुरा नबुझ्ने भएको हुनाले पनि यो आयतन भनेको के हो त नि भन्ने कुरालाई पनि हामीले बुझाउन खोजिरहेका छौँ। यो किनभने यो यति कारणले एभरेज विद्यार्थीहरूले यो कुरा बुझ्न नसक्ने अवस्था छ। यसैलाई मैले फोकस गर्न खोजिरहेको छु। अब यो प्रोटोकल हजुरहरूलाई मैले यो पछि पठाउँला, हजुरहरूले यहाँबाट हेर्दा पनि भयो। मैले यसमा कोन कन्स्ट्रक्सन अफ कोनको प्रोटोकल र कन्स्ट्रक्सन अफ सिलिन्डरको प्रोटोकल यहाँ राखेको छु। र अब म यति भन्दै मेरो विषयवस्तु म जियोजेब्रातिर हजुरहरूलाई लान चाहन्छु। मैले यसलाई अहिले यहीँ अन्त गरेँ। हजुरहरूले अब जियोजेब्रा फाइललाई ओपन गरिसक्नु भएको छ होला। म पनि जियोजेब्रा फाइल ओपन गर्दैछु। जियोजेब्रा फाइल ओपन गरिसकेपछि यहाँ अलिकति लेआउटमा केही हामीले सेटलमेन्ट गर्न सक्छौँ। हजुरहरूले कन्ट्रोल यम गरेर यहाँ मैले यसमा अहिले ग्रिड र यो एक्सिसहरू हटाइसकेको छु। कन्ट्रोल यम गरेपछि यो एक्सिस सेन्टरमा आएर बस्छ। पहिला यो काम गर्नु होला। र फन्ट बजाउनको लागि मैले कन्ट्रोल 2 गर्छु। कन्ट्रोल 2 गऱ्यो भने हजुरहरूले आवश्यकता अनुसार यसको फन्टहरू सबै बढ्छ। कन्ट्रोल 2 गरेँ मैले। अनिल सर के छ यो यति भए पुग्छ होला फन्ट?
सर ठिकै देखिया छ यसो।
अझ एकचोटि बढाउँ सर?
मैले त अलिकति एकचोटि चाहिँ
अलि बढाउनु पर्छ सर।
ल सर
अलिकति बढाउनु सर।
हजुर, यो जुम चाहिँ बढेको हो सर, यो चाहिँ ठिकै छ।
ठिकै छ। मेरो इनपुट बक्स माथि नै छ, मैले यहाँ सेटिङ गरिसकेको छु लेआउटबाट देखिएको छ।
हजुर, देखिया छ, देखिया छ।
हजुर लेआउटलाई अफ गरेको छु मैले। सो टुलबारलाई पनि मैले सो गरिसकेको छु। यहाँ हजुरहरूलाई चाहिने हेल्पहरू यसमा आउँछ। इनपुट बक्स माथि छ, टुलबारहरू सबै माथि छ। मैले यसलाई बन्द गरेँ। ल अब म हजुरहरूलाई आज कोन र सिलिन्डरलाई मेरो प्रोटोकल यहाँ यस्तो छ, के छ भन्नुहुन्छ भने मैले एउटा सुरुमा एउटा कोन बनाउँछु। मैले एउटा सुरुमा यस्तो कोन बनाउँछु यसमा, भन्नुहोस् है। मेरो यो नेटवर्कले काम गरेन किन? एउटा आर र एच भएको अनि त्यसपछि H1 भएको रेडियस are अनि त्यसपछि कोनको हाइट एच भएको एउटा मैले सुरुमा एउटा कोन बनाउँदैछु। त्यसपछि मैले H1 भनेको त्यो कोनभित्र जुन पानी भरिँदै आउँछ त्यसको हाइटलाई मैले H1 मानेको छु। यो तिनवटा मैले स्लाइडर पहिला बनाउँछु, त्यसपछि आवश्यकता अनुसार हजुरहरूलाई देखाउनेछु। हजुरहरूले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ यो कोनको प्रोटोकललाई। त्यसपछि मैले सिलिन्डरको प्रोटोकललाई यतापट्टि राख्छु। यो हजुरहरूलाई देखाउनको लागि मात्रै मैले यहाँ राखेको हो। ल, यसलाई मैले बन्द गरेँ।
त्यो हजुरले चाहिँ एनोटेट डिसेबल गर्नुभएको छ नि?
एनोटेट मैले डिसेबल पाउनु छ, म डिसेबल गर्छु। डिसेबल गरेँ।
हजुर, सम्पूर्ण सर म्यामहरूले अब जियोजेब्रा र अनि 3D view पनि खोल्नु होला।
ल, अब भ्यू अप्सनमा जानु होला। भ्यू अप्सनमा गएर 3D ग्राफिकलाई ओपन गर्नु होला। 3D graphic open भइसकेको छ। 3D graphic open भइसकेको छ। अब मैले स्लाइडर बनाउँदैछु। मैले स्लाइडर टुलबाट भन्दा पनि मैले कमान्ड दिएर इनपुट बारबाटै मैले स्लाइडर बनाउँदैछु। त्यही भएर सुरुमा मैले रेडियसको लागि मैले कमान्ड दिन्छु। रेडियस अब टाइप गर्न सुरु गर्नु होला इनपुट बारमा। R equal to slider भनेर टाइप गर्नुहोस्। स्लाइडरमा मिनिमम मैले 2 राख्छु। यसलाई ट्याब गर्नुहोस्। म्याक्सिमम भेल्यु मैले 8 राख्छु। त्यसपछि इन्क्रिमेन्ट आवश्यकता अनुसार हामीले बढाउँदै लान सक्छौँ। बिस्तारै जाओस् भन्ने यसको उद्देश्य हो। त्यही भएर यसलाई जति सक्दो थोरै भेल्यु राख्दा हुन्छ। 0.01 राखेँ मैले र अरू भेल्युहरू मलाई यो चाहिँदैन, यसलाई मैले हटाइदिएँ। यो सुरुमै हजुरहरूले त्यो स्लाइडर लेखेर टाइप गरे पनि हुन्छ। यो मैले यसलाई युज गरेँ सजिलोको लागि। र यहाँ स्लाइडर देखा परिसकेको छ। मैले यसलाई इन्टर गरेँ। स्लाइडर are हजुरहरूको पनि भइसक्यो होला। इन्टर गर्नुहोस्। स्लाइडर एउटा आरको स्लाइडर तयार भयो रेडियसको कोनको लागि। त्यसपछि मैले कोनको हाइटको लागि अर्को स्लाइडर बनाउँदैछु। यसलाई मैले यच भनेर नाम दिएँ। नाम नदिए पनि यसले जियोजेब्राले आफै नाम दिन्छ, त्यही पनि हामीले सजिलोको लागि चिन्न सजिलो हुन्छ भनेर H is equal to slider भनेर टाइप गर्नुहोस्। स्लाइडर मिनिमम यसमा पनि मैले एउटै राख्छु, 2 राखेँ। म्याक्सिमम यसमा 8 राख्नुहोस्, 8सम्मै राखौँ। र यसको इन्क्रिमेन्ट पनि मैले एउटै राखेँ, 0.01 भनेर राखेँ। अब यसलाई मैले अरू सेटलमेन्ट गरिनँ, हामीलाई चाहिने कुरा यति मिनिमम म्याक्सिमम र यसको इन्क्रिमेन्ट मात्रै भएको हुनाले अरू भेल्युहरू हामीलाई यहाँ स्पिडहरू चाहिएन। मैले यसलाई हटाएँ। र यसलाई पनि मैले अब इन्टर गरेँ। हजुरहरूले टाइप गरिसक्नु भयो होला। इन्टर गरेँ, एकै ठाउँमा आयो यो। त्यसपछि मैले अझ एउटा स्लाइडर बनाउँछु। यो स्लाइडर मैले कोनभित्र जुन पानी बढ्दै जान्छ माथि, त्यसको लागि मैले स्लाइडर बनाउन खोजिरहेको छु। त्यसको लागि मैले H1 भनेर लेख्छु। H1 भनेर सिधै टाइप गर्नुहोस्। मैले त्यो अर्को अन्डरस्कोर गरिनँ, त्यो किन झ्याउ हुन्छ भनेर। H1 is equal to slider भन्नुहोस्, फेरि पनि स्लाइडर। यसको मिनिमम यो पानी 0 लेभलबाट बढ्दै जाओस् भनेर मैले मिनिमममा मैले यसमा 0 राखेँ। अनि त्यसपछि म्याक्सिमम भनेको अघिको हाइटमा हामीले यच राखेको भएर यो हाइट योसँग कनेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले यहाँ कुनै न्युमेरिकल भेल्यु राख्यौँ भने त्यो त्यहीँ फिक्स हुन्छ, डाइनामिक फिगर बन्दैन। त्यही भएर मैले म्याक्सिमममा मैले अगाडिको स्लाइडरलाई कनेक्ट गरिदिन्छु। यच गऱ्यो भने त्यही लेभलसम्म मात्रै जान्छ, त्योभन्दा माथि जाँदैन। र यसको इन्क्रिमेन्ट मैले 0.01 राखेँ। र यसपछि अरू मैले यसलाई हटाइदिएँ, हामीलाई चाहिएन। स्लाइडर अर्को पनि आइसकेको छ, मैले यसलाई टर गरेँ, सरहरूले पनि गर्नुभयो होला। अब सर म्याडमहरू हामीलाई स्लाइडरहरू तयार भइसके, हामीलाई चाहिने तिनवटा स्लाइडरहरू तयार भइसकेको छ। मैले अल्जेब्रा भ्यूलाई अलिकति सेटिङ गर्छु। अब्जेक्ट टाइपमा यो ठिकै छ, यो भयो भने हामीलाई हेर्न सजिलो हुन्छ। र मैले यसलाई डिफिनेसन भ्यूमा राख्छु। हामीसँग तिनवटा स्लाइडरको अहिले भ्यू देखिया छ। अब मैले R1 भनेको जुन भित्र हामीले बनाउँदैछौँ सिलिन्डर कोनको भित्र जुन रेडियस बनाउँदैछौँ त्यसलाई मैले R1 भनेर यहाँ लेख्छु। R1 को लागि मैले एउटा हजुरहरूलाई एउटा बुझाउन खोजेँ। यो R1 भनेको कस्तो हो भने जस्तो मैले यहाँ एउटा कोन बनाएँ भने मैले एउटा हजुरलाई एउटा कोन बनाएर पहिला देखाउँछु, त्यसपछि जस्तो मैले यहाँ एउटा कोन बनाएँ, सपोज यस्तो कोन बनाएँ मैले है, यो मेरो कोन भयो। यो कोनभित्र फेरि अर्को एउटा कोन हुन्छ, यस्तो बढ्दै आउने, यहाँनिर भित्रपट्टि एउटा कोन हुन्छ। अब यो यसलाई अझै यसमा राख्नु पर्ला। यो कोनको भित्रपट्टि यहाँनिर जुन पानी बढ्दै आउने जुन बनाउँदैछ नि हामीले, मैले अहिले बनाएको आर भनेको यो हो, यो पहिला बनेको सिलिन्डरको आर हो, ध्यान दिएर हेर्नु होला। यच भनेको मैले यसलाई बनाएको हो, यो यच हो, यसलाई बनाएको मैले। अब मैले H1 भनेको चाहिँ यो भित्र जुन छ नि, यो भित्र बनेको जो पानी बढ्दै गएको भित्र जुन कोन बनाउँछु, मैले H1 भनेको यसलाई लेखेको हो। अब मैले जुन रेडियस बनाउँदैछु यो रेडियस चाहिँ अलिकति हजुरहरूले बुझ्न पर्ने कुरो के छ भनेदेखि यो रेडियस R1 र H1 को जुन रेसियो बन्छ R1 upon H1, यो रेसियो यो R upon H को रेसियोसँग इक्वल हुन्छ। भनेको यिनीहरू यो रेडियस र यो रेडियस इक्वल हुँदैन। जसरी हामीले सिमिलर ट्रायङ्गलमा करेस्पोन्डिङ साइडहरू इक्वल हुँदैन, corresponding sides of similar triangle are proportional भन्छौँ नि, त्यो प्रोपोर्सनल भनेको साइडहरू इक्वल हुने होइन, त्यो करेस्पोन्डिङ साइडको रेसियो इक्वल हुन्छ भने जस्तै यहाँ पनि के हुन्छ त भन्दाखेरि यो R1 upon जुन मैले यहाँ बनाउँदै अहिले लेख्दैछु मैले, यो जुन R1 छ यो R1 upon H1 को रेसियो R upon H सँग इक्वल हुन्छ। यस्तो भयो भने अब के हुन्छ त भन्दाखेरि हामीले यहीँबाट R को भेल्यु के हुन्छ त भनेर हामीले लेख्न सक्छौँ। जस्तै अब R1 upon H1 भनेर एउटा रेसियो हामीले बनायौँ ल, R1 upon H1 भनेर एउटा रेसियो बनायौँ भने यो is equal to R upon H भन्ने अर्को रेसियो हुन्छ, सुरु ठुलो पहिलाको कोनको R upon H हुन्छ। अब हामीले क्रस मल्टिप्लिकेसन गरेर R1 upon H1 equal to R by एचमा हामीले क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने हामीले यो R1 को भेल्यु निकाल्न सक्छौँ। R1 को भेल्यु के हुन्छ त भन्दाखेरि R1 को भेल्यु के हुने भयो भने R1 is equal to, अब हामीले त्यहीँबाट तपाईँले अब निकाल्न सक्नुहुन्छ, R1 भनेको मैले इनपुटमा लेख्दैछु by cross multiplication R1 upon H1 equal to R by H भएपछि हामीले R1 भनेको के निकाल्न सक्ने भयौँ भने R1 equal to R into भनेको सिफ्ट 8 हान्नुहोस्, स्टार आउँछ, R into small bracket open गर्नुहोस्, R into H1 upon H हुन्छ, H1 upon H हुन्छ,
H upon H upon
हेर्नुहोस् है, H1 upon H हुन्छ।
ठिक छ।
यो भयो भने के हुन्छ त भन्दाखेरि यो जुन रेसियोमा यो पानी बढ्दै जान्छ त्यही रेसियोमा यो R1 पनि बढ्दै गएको हुन्छ। R1 र H1 को रेसियो R र H को रेसियोसँग इक्वल हुन्छ। हामीले नुमेरिकल्ली राखेर पनि यसलाई हेर्न सक्छौँ। त्यही भएर मैले R1 भनेको R into H1 by H भनेर मैले R1 को यहाँ चाहिँ भेल्यु राखेँ। अब मैले यहाँनिर यो दुईटा फिगर मैले यहाँ बनाउँदैछु। यो एक्स एक्सिस, यो मैले जुन कर्सर राखेको छु यो ठाउँमा मैले कोन बनाउँदैछु, यहाँनिर मैले कोन बनाउँदैछु। त्यस्तै गरेर अब बिचमा दुईटा फिगर एउटै उसमा राख्नुपर्ने भएकोले यहाँनिर मैले सिलिन्डर बनाउँदैछु यहाँनिर। त्यही भएर मैले अहिले एक्सिस भएको भए मैले 0 0 लिन्थेँ। अब मैले यहाँनिर भेल्यु लिनुपर्ने भएको हुनाले मैले एक्स कोअर्डिनेट चाहिँ -5 लिन्छु। मैले यसलाई हटाएँ। यक्स कोअर्डिनेट मैले जुन लिन्छु, अब मैले ए भन्ने पोइन्ट यहाँ लेख्दैछु, मैले यहाँ लिँदैछु, यहाँनिर ए पोइन्ट लिँदैछु मैले। ए भनेको capital A is equal to x कोअर्डिनेटलाई मैले -5, यो हाम्रो जुन रातो लाइन छ यो एक्स एक्सिस हो, यो ग्रिन लाइन चाहिँ why axis हो, यो भर्टिकल लाइन चाहिँ why axis हो। यसलाई हजुरहरूले अलिकति अझै ठुलो बनाउन मन लाग्छ भने हाम्रो ओपासिटी यो पुरै ठुलै भएको रहेछ, यो कहिलेकाहीँ घटेर यो सानो पनि हुन्छ।
यसलाई हजुरहरूले बढाउन मन लाग्यो भने यसलाई ओपासिटीलाई बढाउनु भयो भने यो एक्सिस अलिक ठुलो हुन्छ। मेरो अटोमेटिक ठुलो भइसकेको रहेछ। अनि त्यसपछि एक्स एक्सिसको कोअर्डिनेटलाई मैले सिफ्ट 9 हान्नुहोस्, स्मल ब्राकेट ओपन हुन्छ। एक्स एक्सिसलाई मैले -5 राखेँ, कमा वाइ एक्सिसलाई मैले -2 राख्छु। -2 भएपछि यहाँनिर पोइन्ट पर्छ, -2। यो हजुरहरूले आफैले अन्दाज गरेर लिने हो, यसको कुनै ऊ छैन, जुन लिँदा पनि हुन्छ। र why coordinate मैले 0 भनेर राखेँ। यहाँ पोइन्ट आइसकेको छ, ए भन्ने पोइन्ट। यसलाई इन्टर गरिदिएपछि पोइन्ट ए यहाँ देखा परेको छ 3Dमा। अब एबाट माथि भर्टिकल्ली अब कोनको हाइट यससम्म पुग्नेलाई मैले बी भन्ने पोइन्ट मैले डिफाइन गर्नु छ। यहाँनिर माथिको पोइन्टलाई डिफाइन गर्नलाई मैले पोइन्ट बी नै टाइप गरेँ। Capital B is equal to गर्नुहोस्, सिफ्ट 9 गर्नुहोस्, स्मल ब्राकेट ओपन भयो। अब यसमा चाहिँ एक्स कोअर्डिनेट चाहिँ ए नै राख्नु पर्यो। एक्स कोअर्डिनेट स्मल ब्राकेट फेरि ओपन गर्नुहोस्, एक्स कोअर्डिनेट ए नै राख्नुहोस्, अलिकति बाहिर निस्केर कमा दिनु होला। अब वाइको कोअर्डिनेट पनि ए नै राख्नु पर्यो, वाइ कोअर्डिनेटलाई पनि ए नै राखौँ। स्मल ब्राकेट सिफ्ट 9 हान्नुहोस्, फेरि ओपन हुन्छ। स्मल ब्राकेट राखिसकेपछि why coordinate पनि ए नै राख्नुहोस् र फेरि अलिकति बाहिर निस्केर कमा दिनुहोस्। र अब वाइ कोअर्डिनेटलाई चाहिँ यो कोनमा हामीले हाइटलाई यच भनेर हामीले यसलाई स्लाइडर बनाइसक्यो भने यससम्म जाओस् भनेर मैले कुनै न्युमेरिकल भ्यालु दियो भने फेरि यो डाइनामिक नहुने भएको हुनाले मैले यससँग कनेक्ट गरेँ। बी भन्ने पोइन्ट देखा परिसकेको छ। यसलाई मैले इन्टर गरेपछि बी भन्ने पोइन्ट देखा पर्छ। अब यसलाई यच भन्ने स्लाइडरले चलाउँछ। यो 8सम्म गएर इन्डिङ हुन्छ, त्यसपछि माथि जान सक्दैन। मैले 8सम्म यसलाई कन्ट्रोल गरेको छु। अब हामीले ए र बीलाई हामीले डिफाइन गरिसक्यौँ। अब मैले कोन यो दुईवटा बिन पोइन्टबाट मैले कोन बनाउँछु। यो कोन बनाउनको लागि हामीले टुल बार पनि प्रयोग गर्छौँ, तर मैले आज टुल बारलाई युज गरेको छैन। मैले सबै कमान्डबाट काम गरिरहेको भएर मैले कोनलाई पनि म कमान्डै दिन्छु। कोन भनेर टाइप गर्नुहोस्, CONE कोन भनेर टाइप गर्नुहोस्। मैले त्यहाँ क्रसर गइन्छ। सर म्यामहरू अगाडि गरिराख्नु भएको होला।
ठिक छ, ठिक छ।
अनिल सर के छ?
हजुर सर, हजुर एकदम ठिक्क ठिक्कै भएछ सर, म ठिकैमा काम।
मेरो छ नि है,
हजुर।
एकदम ठिक छ सर। ल
कन्ट्रोल गर्नुहोस् है सर मलाई।
ल ल ल, गो अन, जाउँ।
ल ठिक छ। मैले अब क्यापिटल सरी कोन भनेर मैले यहाँ टाइप गर्दैछु। CONE कोन भनेर टाइप गरेपछि यहाँ कोन बनाउने थुप्रै अप्सनहरू आएको छ। मैले लिन खोजेको अप्सन के हो त भन्दा मैले दुईवटा पोइन्ट रेडियसलाई लिनुपर्ने भएको हुनाले मैले यो पोइन्ट पोइन्ट रेडियस भन्ने चाहिँ अप्सनलाई मैले छानेँ। अब यो पोइन्ट छान्दाखेरि हजुरले यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि अब हामीले यो कोनलाई त्यो जुन पोइन्टेड टपलाई माथि राख्ने कि तल राख्ने भन्ने कुरा हजुरले यहाँ ध्यान दिनुपर्छ। राख्ने त जुन राख्ने हुन्छ है। हामीले अहिले मैले बनाउनु खोजेको कोनको टप पोइन्ट चाहिँ एमा हो, बटम पोइन्ट चाहिँ बीमा हो। भनेको सर्कुलर पार्टलाई चाहिँ माथि फर्काउँदैछु, पोइन्टेड टपलाई चाहिँ मैले तल राख्दैछु। त्यही भएर मैले सुरुमा बटम पोइन्टलाई मैले टाइप गरेँ। तपाईँले सुरुमा यसलाई टाइप गर्नुभयो भने फेरि सर माथि आउँछ, पोइन्टेड टप माथि जान्छ। त्यही भएर मैले त्यो सुरुको पोइन्टमा मैले क्यापिटल बी भनेर टाइप गरेँ, क्यापिटल बी भनेर टाइप गरेँ। त्यसपछि ट्याब गर्नुहोस्, अर्को पोइन्टमा हाइलाइट भइसकेको छ र त्यसलाई मैले क्यापिटल ए भनेर टाइप गरेँ। अब रेडियस भनेको हामीले अहिले स्लाइडरसँग कनेक्ट गरिरहेका छौँ। रेडियसलाई हामीले आर भनेर दियौँ भने यहाँ कोन देखा परिसकेको छ। र यसलाई मैले इन्टर गरेको छैन, तैपनि कोन देखा परिसक्यो। मैले यसलाई इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ एउटा कोन देखा पर्यो। यो कोन यो हाइट र यो रेडियससँग रिलेटेड छ। यच भनेको जुन माथि 8सम्म गयो त्यो यहाँबाट यहाँसम्मको हाइट हो। र यो आर भनेको अहिले मैले 2 मिनिमम राखेको भने 2मै छ, यो 2 भन्दा अब सानो हुँदैन। र यसलाई हामीले बढायौँ भने यो 8सम्मै पुग्छ। यो पनि यतिसम्म यसलाई लान सक्ने बनाइएको छ, आवश्यकता अनुसार लान सकिन्छ। र यो कोन तयार भयो। अब हामीले यो कोनमा तल बटमबाट पानी भरिँदै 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 माथि गएको हामीले बनाउनु छ। यो भित्र फेरि कोन बनाउनु छ। त्यही भएर मैले यो कोनलाई हामीले यहाँ कोन एउटा हाइलाइट भइसकेको छ, हेर्नुहोस् यहाँ, यो यसलाई मैले अहिले हटाएँ। अब मैले त्यहाँभित्र फेरि कोन बनाउन जाँदैछु। मैले यसलाई यो बत्तीलाई मैले निभाइदिएँ, यो भएपछि यो कोन गयो। अब यहाँभित्र कोन बनाउनलाई मैले एउटा पोइन्ट त ए नै लिने हो। अब अर्को पोइन्ट मैले यहाँ यो बी र ए को बिचमा कहीँनिर एउटा पोइन्टलाई मैले फेरि डिफाइन गर्नुपर्ने छ। त्यही भएर मैले फेरि म इनपुट बक्समा गएर म कमान्ड लेख्दैछु। इनपुट बारमा फेरि जानुहोस् र त्यहाँ गएर पोइन्ट सी भनेर एउटा टाइप गर्नुहोस्, क्यापिटल सी भनेर, सरी चेकबक्स आयो, क्यापिटल सी भनेर टाइप गर्नुहोस्। Capital C is equal to अब यो पोइन्टको पनि यक्स कोअर्डिनेट र why coordinate चाहिँ एसँगै राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ अब यक्स कोअर्डिनेट पनि ए नै लेख्छु। स्मल ब्राकेट ओपन गर्नुहोस्, सिफ्ट 9 गर्नुहोस्, स्मल ब्राकेट ओपन हुन्छ। अब x coordinate of A, x चाहिँ एसँगै हामीले कनेक्ट गर्दैछौँ। यक्स कोअर्डिनेट ए, एक स्टेप बाहिर निस्किनु होला र त्यसलाई कमा दिनुहोस्, एक्स कोअर्डिनेट ए। अब why coordinate पनि हामीले एसँगै कनेक्ट गर्नुपर्ने हुन्छ। Why coordinate पनि ए नै हो, हामीले नुमेरिकल भ्यालु दिँदैनौँ। Why coordinate पनि ए नै मैले टाइप गरेँ। फेरि अलिकति एक स्टेप बाहिर निस्केर कमा दिनु होला। why coordinate पनि ए भयो। अब हाइट भनेको मैले सुरुमा हजुरलाई निवेदन गरिसकेको थिएँ। अब यसको भित्र बन्ने कोनको हाइट भनेको H1 हो, जुन मैले यहाँ स्लाइडर तयार गरिसकेको छु त्यही कोनको लागि हो। त्यही भएर मैले यसलाई H1 भनेर लेखेँ। लेखेपछि यो पोइन्ट अहिले यहाँ स्लाइडर जिरोमा भएको हुनाले त्यहाँ पोइन्ट ए माथि ओभरल्याप भएको हुनसक्छ। हामीले स्लाइडरलाई चलायो भने त्यो पोइन्ट आउँछ। मैले यसलाई इन्टर गरेँ र यो H1लाई चलायो भने त्यो पोइन्ट निस्किन्छ सायद, त्यहीँभित्र बसेको रहेछ। अब यो पनि H1 यो माथि यससँगै कनेक्ट हुन्छ। H1लाई हामीले यससँग कनेक्ट गरे भएर यो पनि त्यही यससम्म पुग्छ, त्योभन्दा माथि पुग्दैन। अब मैले फेरि यो ए र यो सी भन्ने दुईटा पोइन्टलाई युज गरेर फेरि यहाँभित्र मैले कोन बनाउँछु। त्यसको लागि पनि मैले कमान्ड नै युज गर्दैछु। सर म्यामहरू हजुर पनि यहाँसम्म गरिसक्नुभयो होला। अब म फेरि इनपुट बारमा गएर मैले कोनको कमान्ड मैले टाइप गर्छु। कोन भनेर लेख्नुहोस्, CONE कोन भनेर लेख्नुहोस्। कोन लेखिसकेपछि हामीसँग यहाँ अहिले तिनवटा अप्सन छ। मैले यही पोइन्ट पोइन्ट रेडियस अप्सनलाई मैले युज गरेँ। अब पोइन्ट भनेको अघि नै बटम पोइन्टलाई मैले सिना लिनुभएको हुनाले मैले बटम पोइन्टमा मैले क्यापिटल सी लेखेँ, ट्याब गर्नु होला। अब त्यसपछि टप पोइन्ट, पोइन्टेड टपलाई मैले ए लेखेँ, त्यसैमा हामीले बनाउँदैछौँ, ए लेखेँ। अब यसको रेडियस चाहिँ मैले अघि जुन यहाँ लेखेर राखेको छु R1 भनेको यो R1 जुन RH1 by H भन्ने छ, यो नै यो भित्र बन्ने स्मल रेडियसको के अरे कोनको रेडियस हो। त्यही भएर मैले यसमा R1 भनेर लेख्छु। ट्याब गर्नु होला, R1 भन्नु होला। यहाँ कोन देखा परिसक्यो। मैले यसलाई इन्टर गरेँ। अब यो कोन यो H1सँग रिलेटेड छ, यसको हाइट यसले कन्ट्रोल गरिरहेछ, यहाँसम्म जान्छ। अब यो पानी बढ्दै गएको देखाउनु पर्ने भएको हुनाले यसलाई मैले अलिकति यसको कलरलाई मैले चेन्ज गर्दैछु। यसको कोन भनेको यो, यसलाई मैले सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गर्दा यो झुम्म भयो, यहाँनिर सिलेक्ट भएको हो। मैले यसलाई यहाँबाट पनि सिलेक्ट गर्न मिल्छ। यहाँ सिलेक्ट गऱ्यो भने अल्जेब्रामा यहाँ सेट देख्नुहुन्छ हजुरहरूले। र यहाँबाट मैले यसको कलरलाई एउटा यही कलर राखौँ ल। यसलाई मैले पुरै ओपासिटी 100 बनाएँ, 100 बनाइदिएँ र यो कोन तयार भयो। अब मैले सुरुमा बनाएको कोनलाई रिलिज गर्छु। यो कोन अहिले हाइड भएर बसेको छ। यहाँ कोन दुईवटा छ, यहाँ हेर्नु होला। यो पोइन्टलाई मैले अब क्लिक गरेपछि त्यहाँभित्र फेरि अर्को कोन गयो। अब यो कलर चाहिँ अलिकति कम्बिनेसन मिलेन, त्यही भएर मैले यसलाई फेरि सेलेक्ट गरेर मैले पहिला बनेको कोनको पनि अलिकति कलर म्यानेजमेन्ट गर्छु। फेरि कलरमा जानु होला, डाउन एरो लन्चरलाई क्लिक गर्नुहोस्। अब यसको कलरलाई यो ओपासिटी पुरै बढायो भने यसको फिगर यो कलर फाट्छ, त्यही भएर मैले अलिकति योभन्दा सेतो कलर राखेर ओपासिटीलाई अलिकति कम गरिदिन्छु। यसलाई अलिकति तल ल्याइदियो भने यसको कलर कम्बिनेसन मिल्छ। र मैले यसलाई ओके गरेँ भने अब बाहिरको कोन चाहिँ सेतो जस्तो देखिएको छ। अब यसलाई हामीले बढायौँ भने यो तलबाट पानी माथि बढ्दै गएको देखिन्छ, यसरी यसरी बढ्दै गएको देखिन्छ, यसरी बढ्दै गएको देखिन्छ। अब यो कोनको काम लगभग सकियो। कोनमा हामीले वाटर फिलिङ गरिसकेका छौँ। अब मैले यही 3D एउटा सिलिन्डर मैले खिच्छु। यो सिलिन्डर खिच्न हिजो पनि हामीले सिलिन्डर खिचेर सिलिन्डरमा वाटर फिलिङ गरिसकेका छौँ। र यसमा अब अहिले रेडियस हाइटको स्लाइडर कन्ट्रोल कन्स्ट्रक्सन गर्नुपर्ने छैन, किनभने मैले कोनकै यही कोनकै रेडियस र यही कोनकै हाइटलाई मैले प्रयोग गरेर सिलिन्डर बनाउने भएको हुनाले मैले यहाँनिर मैले यो कर्सर राखेको ठाउँमा यहाँनिर एउटा पोइन्ट मैले डिफाइन गर्नु छ। मैले यहाँनिर 3 3 राखौँ होला सायद। मैले डी भन्ने पोइन्ट यहाँनिर सिलेक्ट गर्छु। D is equal to x कोअर्डिनेटलाई मैले 3 राख्छु। स्मल ब्राकेट ओपन गर्नुहोस्, एक्स कोअर्डिनेटलाई 3 राख्नुहोस्, वाइ कोअर्डिनेटलाई पनि ल 3 नै राखौँ।
र जेड कोअर्डिनेटलाई 0 राखिदिउँ। यसलाई 0 राखिदियो भने त्यहाँ पोइन्ट देखा परिसकेको छ। यसलाई हामीले इन्टर गऱ्यौँ भने डी भन्ने पोइन्ट त्यहाँ आयो। अब यो डी भन्ने पोइन्टमा यहाँबाट माथि सिलिन्डर बन्दैछ र सिलिन्डरको बेस सर्कुलर हुने भएको हुनाले हामीले डी भन्ने पोइन्टमा एउटा सर्कल बनाउन गइरहेका छौँ। सर्कल बनाउनको लागि हामीले सर्कलको कमान्ड हामीले इनपुट बक्समा टाइप गऱ्यौँ भने त्यसले हामीलाई सर्कल दिनेछ। सर्कल बनाउने हामीसँग थुप्रै टुलहरू पनि छ। यहाँबाट radius with center with radius by using 2 point थुप्रै टुलहरू छ। मैले कमान्डलाई नै युज गरिरहेको हुनाले मैले सर्कलको नाम पनि एउटा राखेँ। ल मैले जी भनेर राखेँ। G is equal to circle भनेर टाइप गर्नुहोस्। यदि सर्कल भनेर टाइप गऱ्यो भने सर्कलको कमान्डहरू त्यहाँ आउँछ। CIRCLE circle भनेर टाइप गर्नुहोला। सर्कल भनेर टाइप गरिसक्दा साथ यहाँ पोइन्ट र रेडियस हामीले लिन खोजेको सुरुमै आयो, किनभने मैले यो पोइन्टलाई युज गर्छु अनि एउटा रेडियसलाई युज गर्छु भनेपछि हामीसँग मिल्ने कमान्ड यही नै हो। मैले यसलाई ओके गरेँ। अब पोइन्ट मैले त्यही डीलाई नै सिलेक्ट गर्दैछु। मैले पोइन्ट डी लेखेँ र अब रेडियसलाई चाहिँ ट्याप गर्नु होला। रेडियस चाहिँ यसको चाहिँ यो सर्कलको रेडियस चाहिँ यो जुन हाम्रो कोनभित्र बनेको कोनको रेडियस हो, योसँग बढ्दाखेरि यो पनि बढोस्, यो घट्दै पनि घटोस् भएको भएर मैले योसँग लिङ्क गराउने भएको हुनाले यसको रेडियसलाई मैले R1 भनेर लेख्छु। R1 भनेर लेखेँ। त्यसपछि यसलाई मैले इन्टर गरेँ। सर्कल देखा परिसक्यो। अब यो सर्कल यसले नै कन्ट्रोल गर्छ। यो जिरोसम्म पुग्छ अनि यो बढ्दाखेरि यो पनि बढ्छ, यसरी बढ्छ। अब मैले यही सर्कललाई बेस बनाएर अब मैले सिलिन्डर खिच्छु। सिलिन्डरको लागि पनि मैले सिलिन्डरको कमान्ड सर म्यामहरू यहाँसम्म आइसक्नु भयो होला। अनिल सर हजुर,
गोविन्द सर। हजुर हजुर, त्यो नाम एउटा जुध्यो कि त जस्तो भयो है सर्कलको नाम। तपाईँले के दिनुभएको थियो कि नि है?
सर्कलको नाम मैले एफ भनेर लेखेँ सर।
होइन, नाम चाहिँ के भने अघिको वाटर फिलिङको नाम र अहिलेको नाम एउटै परेछ क्या, कुन दिनुभयो मैले हेरेन छु, त्यो भएर रिप्लेस गरेको, पछिल्लोलाई रिप्लेस गरेको
हजुर हजुर पाउनुहोस् है।
जी दिनुभयो सरले, जी दिनुभयो अहिले।
त्यसले।
अहिले मैले जी दिएको थिएँ सर्कलको नाम त सर,
अनि जी आएको छ त सर खै,
यहाँ जी आएको छैन है हाम्रो चाहिँ अल्जेब्रामा सर,
त्यो त ओभरल्याप भयो।
अगाडिपट्टि क्लिक गरिदिनु त सुरुको पेज जस्तो कि उतापट्टि त्यो अल्जेब्राकोमा एकचोटि गोविन्द सर त्यहाँ देखा
पाउनुहोस् है त।
त्यो फेरि उसैले नाम दिन छोडिदिए सजिलो हुन्न त।
हो हो, त्यहाँ अब देखियो कि आयो आयो
आयो सर।
अब
आयो सर, जी निलोपट्टि जी आइसक्यो,
यहाँ कोनिक भनेर आएको हुनुपर्ने हो, यहाँ आएको छ सर,
कोन दुइटा हो, कोन त के छैन नि सर, कोन गयो नि त सर।
भयो
अन्डु गर्नु न सर, अन्डु गर्नु त अनि बाबुलाई सर।
आयो सर, आयो सर।
आइसक्यो ल।
आयो नि सर है।
निलो कोन चाहिँ नदेखिएको भन्ने हो।
हो त्यही हो सर।
निलो कोन त यहाँ अहिले यो त हाइड भयो सर, फेरि
त्यही त, त्यहाँ नाम ओभरल्याप भएछ, कोनिकमा गएको छ।
कोनिकमा गएको छ।
फेरि फेरि बनाउनु हुँदा हुन्छ, उसलाई नाम दिन छोडिदियो भने त्यो ओभरल्याप भएको पनि हामी थाहा नपाउँदो रहेछौँ कि नाम। अनि
यसलाई के गरौँ त,
पहिलाकोलाई मेटेर नयाँ राखिदिन्छ कि उसले।
यसलाई हटाउँ है त सर त्यसो भए।
होइन, अब त्यसलाई नहटाइकन अब हामी फेरि अघिको वाटर फिल्डको कोन बनाइदिनु भयो हुन्छ।
हजुर फेरि कोन बनाइदियो भने हुन्छ है सर,
फेरि अर्को नयाँ नाम उसैले राख्छ अनि त्यही बसिराख्छ।
त्यसले राख्छ, ठिकै हो। ल मैले फेरि एउटा कोन भनेर लेखाउँ है त सर यहाँ।
नयाँ नाम कुन दिँदो रहेछ
मलाई त्यही शङ्का लागेको थियो। कोनको सरी यो कोनको
अर्को? हजुर, रेडियस वाला।
रेडियस वाला हो, यो त उसको कमान्ड भएछ, सिलिन्डरको कमान्ड लिएछु मैले। कोन पोइन्ट पोइन्ट सर्कल हो। यसरी पोइन्टलाई मैले बटम पोइन्टलाई सी राखेँ अनि यो टप पोइन्टलाई मैले क्यापिटल ए राखेँ र रेडियसलाई मैले R1 राखेको हो, R1 भनेर राखेको हो।
रेडियस पोइन्ट पोइन्ट। हजुर, हो।
अनि कोन त आयो, यसले नेम राख्यो
नयाँ नाम दियो उसले बल्ल। अनि
अनि नयाँ नाम दियो ई भनेर दियो, ई भनेर दियो, ठिकै छ सर। यसलाई केही छैन, यसलाई पनि फेरि म एकचोटि
कलरिङ गरिदिनु सकिहाल्छ।
ठिक छ।
अब यो सर्कलमा कलर कसरी आयो भने थाहा भएन। त्यसपछि अब म सिलिन्डरको लागि कमान्ड टाइप गर्दै जाँदैछु। सिलिन्डर सर्कल भनेको हामीसँग
जी क्या सर? जी हो सर।
सर्कल भनेको हामीसँग जी छ। त्यसपछि
सर्कलको ओपेसिटी थोरै घटाउनु भयो भने हेर्न सजिलो होला। बाहिरी सर्कललाई त ओपेसिटी घटाइदिनु भएको हो। जी सर्कल सेलेक्ट गरेर हजुर।
यो सर्कल यो माथि गरेछु कि सर्कल, यो अहिले यसलाई कलर नराखे नि हुन्छ। जी भयो। हाइटलाई मैले सिलिन्डरको हाइटलाई मैले यच भनेर राख्दैछु। सिलिन्डर आइसक्यो, यसलाई मैले इन्टर गरेँ। अब मैले यो सिलिन्डरभित्र फेरि पानी भर्नुपर्ने भएको हुनाले यसलाई मैले अहिले यो सिलिन्डरलाई मैले हाइड गरेँ। हाइड गरेर अब फेरि त्यही पोइन्टमा अब हामीले रेडियस पनि हामीसँग त्यही के भन्छ सर्कल पनि हामी त्यही जी नै लिँदैछौँ। हाइट चाहिँ हामीले अब यतापट्टिको एच वानसँग कनेक्ट गरेर लिँदैछौँ। एचसँग बनाएँ मैले, फेरि मैले सिलिन्डरै टाइप गरेँ, सिलिन्डर सर्कल हाइट, सर्कललाई मैले जी भनेर लेखेँ र यसको हाइट भनेको अब मैले H1 भनेर राखेँ र यसलाई मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि अब यो बढ्दै जाने, यसमा वाटर फिलिङको लागि बनाइएको हो यो। यसलाई अलिकति कम गरौँ र यसलाई मैले अलिकति कलर गरौँ। किन ह्याङ भइरहेको?
एम किन आएको नि? ठिक छ ठिक छ। ए एम पो त
ल मैले सुरुको सिलिन्डरलाई पनि मैले रिलिज गर्दैछु। रिलिज गरिसकेँ। यसको ओपासिटी अलिकति मिलेको छैन। सुरुको सिलिन्डरको यसको ओपासिटीलाई अलिकति कम गर्नुपर्ने जस्तो देखियो, किनकि फाटेर आयो। र यो सुरुको कोनको पनि ओपासिटी अलिकति कमै छ, त ठिकै छ। ल
ठिक छ सर, राम्रो देखिया छ सर। ल
अब लगभग यो काम चाहिँ भइसकेको छ। अब यो मेन मैले यहाँ हजुरहरूलाई मेन फोकस गर्न खोजेको कुरो के हो भने सिलिन्डरको र यो कोनको भन्दा पनि वाटर कन्टेनिङ सिलिन्डर र वाटर कन्टेनिङ कोन हो। यसमा हजुरहरूले मेन बुझ्नुपर्ने कुरा, यो कोनमा भएको पानी र यो सिलिन्डरमा भएको पानीमा हामीले हेऱ्यौँ भने यो रेडियस र यो रेडियस पनि एउटै छ, यो कोनको हाइट र सिलिन्डरको हाइट पनि एउटै छ। यो जुन पानीको लेभल छ नि यसलाई हेर्ने हो हामीले। यो बढ्दै जाँदाखेरि यो माथि पनि 3 गुणाले बढ्दै गएको छ। अहिले मैले यसलाई टेक्स्टबाट पनि देखाउँछु। 3 गुणाले बढ्दै गएको छ। पुरा हुँदाखेरि पनि पानी भरिँदाखेरि पनि यसमा भएको पानी, यो सिलिन्डरमा भएको पानीको यसमा 1/3 छ।
गोविन्द।
यो 3 पटक भर्दाखेरि यो भरिने हो यसको चाहिँ मेन टार्गेट। त्यही भएर यो घट्दै आउँदाखेरि पनि के हुन्छ भन्दा 1/3 घट्दै आएको हुन्छ पानीको भोल्युम। त्यो सिलिन्डरलाई त्यो घट्दै गएको होइन, पानी घट्दै गएको भएर हामीले मेन भित्रको कोन र सिलिन्डरलाई हामीले फोकस गरेर हेर्नुपर्ने हुन्छ। त्यो ठुलो सिलिन्डर र कोनलाई भन्दा पनि वाटर कन्टेनिङ कोन र वाटर कन्टेनिङ सिलिन्डरको रिलेसनलाई हामीले मेन फोकस गर्न खोजिरहेका छौँ। अब मैले यो एक्सिसलाई पनि हटाएँ, ग्रिडसम्म मैले राखेको छैन। र यो पोइन्टहरू पनि हामीलाई अब capital A, capital B, capital C यो सबै कुरा मैले हटाइदिएँ। यसमा अरू सानो त्यो पोइन्टहरूलाई पनि मैले कन्ट्रोल ए गरेँ। कन्ट्रोल ए गरेर यहाँ सो लेभल गरिदियो भने यो सानो पोइन्टहरू पनि सबै जान्छन्। फेरि गएन भने एकचोटि गऱ्यो भने फेरि जान्छ। सो लेभल गऱ्यो भने सबै गइसकेको छ। यो पोइन्ट सो हुँदाखेरि यो त हाइट भयो कि माथिको।
ठिकै छ। अब सबै कुरा यो सफा भइसक्यो, अब यसो केही छैन। अब हामीले पानी बढ्दै गएको लागि मैले दुईवटा एउटा बटम, मैले अब एउटा बटमलाई दुईवटा बटम बनाउँछु सर।
ल ठिकै।
त्यसपछि टेक्स्ट लेखेपछि लगभग अनि हामीले भोल्युमलाई हेर्ने हो। म टेक्स्टमा गएँ, टेक्स्टलाई क्लिक गर्नु होला, सरी टेक्स्टलाई अहिले भन्दा पनि पहिला बटमलाई क्लिक गर्नु होला। बटमलाई क्लिक गरिसकेपछि मैले क्याप्सनमा एउटा स्टार्ट बटम लेख्छु, START start, अनि 1 नम्बरमा चाहिँ स्टार्ट एनिमेसन। स्टार्ट एनिमेसन लेख्दाखेरि सुरुको क्यापिटल एस लेख्नु होला, अनि START start एनिमेसनको पनि क्यापिटल ए लेख्नु होला, नत्र यो फेरि यसले मान्दैन। ANIMATION MATION start animation, small bracket open गर्नुहोस्, Shift 9। अब यसमा चाहिँ जुन हामीले चाहिँ जुन पानी बढ्दै गएको छ त H1, त्यसलाई चाहिँ त्यो बढ्दै जाओस् भनेर त्यसलाई H1लाई मैले ट्रु लेख्छु। H1 चाहिँ ट्रु गरिदिउँ, TRUE true गरिदियो भने त्यो पानी बढ्दै जानेलाई मात्रै यसले कन्ट्रोल गर्छ। त्यसलाई मैले इन्टर गरेँ। अब 2 नम्बरमा चाहिँ स्टार्ट एनिमेसन फेरि लेख्नु होला, मैले कपी गरेर भने हुन्थ्यो। START start animation, IMATION start animation. यसमा चाहिँ जुन रेडियस छ माथिको त्यो नचलोस्, हाइट H1 चलेको बेला नचलोस् भन्नुभएको हुनाले मैले आरलाई चाहिँ फल्स गर्छु। स्मल आरलाई फल्स भनेर लेखेँ, स्मल are चाहिँ फल्स होस् भनेको हो र यसलाई मैले ओके गरेँ। स्टार्ट बटन आइसकेको छ। अब यहाँनिर मैले एउटा बन्द गर्नलाई एउटा स्टप बटन पनि मैले बनाउँछु। क्याप्सनमा स्टप भनेर लेख्नु होला, STOP stop भनेर लेख्नु होला र स्टार्ट एनिमेसन भनेर जियोजेब्रा स्क्रिप्टमा स्टार्ट एनिमेसन फेरि लेख्नुहोस्, START start animation, animation start animation. यसमा चाहिँ अब यो स्टप गर्दाखेरि यो बन्द होस् भनेको भएर H1 चाहिँ फल्स गरिदिउँ, H1 नचलोस् भनेको स्मल ब्राकेटभित्र H1 falls लेख्नु होला, H1 falls भनेर लेख्नुहोस्, FALS small falls भनेर लेख्नुहोस् र यसलाई ओके गरौँ। त्यो गरिसकेपछि यसलाई अलिकति राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर यसको स्टाइललाई अलिकति चेन्ज गरिदिउँ। यो स्टार्ट भएको हुनाले यसलाई पल्स बटन राखिदिउँ र स्टपको चाहिँ स्टप गर्ने भएको हुनाले यसलाई मैले क्रस बटन राखेँ र यहीँबाट हामीले यसको कलर पनि सेटिङ गर्न मिल्छ, केही फरक परेन। कलर पनि गरिदिउँ। कलरमा यसको ब्याकग्राउन्ड कलर मैले राखिदिएँ, ब्याकग्राउन्ड कलर स्टपको मैले रातो राखिदिएँ अनि त्यसपछि स्टार्ट बटनको पनि एउटा ब्याकग्राउन्ड कलर राखिदिउँ। ल यसलाई चाहिँ मैले ल निलो राखिदिएँ। ल यसलाई बन्द गरौँ।
सर एकैछिन त्यो बटनको चाहिँ बटनको सिम्बलहरू ल्याएको यो खोल्दा भनिदिनु होला।
हजुर सर।
बटन राख्ने कसरी भन्ने कुरा आयो।
ए अब बटम राख, म कलर गर्ने कसरी भन्नुभयो सरले?
होइन, बटन राखेर कसरी डेकोरेट गर्ने भन्ने कुरा होला।
ए आउनुहोस् है, मेरो जियोजेब्रा म यहाँ सेनिटाइज गर्न गइन्छु,
ए
यसले मानेकै छैन। ल यो केही गर्नु परेन, यो स्टार्ट अथवा स्टप बटन एउटा बटनमा तपाईँहरूले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जानुहोस्। यसलाई हामीले डेन्टिङ पेन्टिङ रङ लगाउने, यसलाई स्टाइल देखाउने भएको हुनाले यहाँ थुप्रै अप्सनहरू छ। स्टाइलमा जानुहोस्। स्टाइलमा गएपछि यहाँ इमेज छ, यसको तलपट्टि यो डाउन लन्चरलाई क्लिक गर्नुभयो भने यहाँ थुप्रै हजुरहरूले लेफ्ट राइट पल्स सबै बटनहरू छ। हामीलाई आवश्यकता अनुसार मैले यो स्टार्ट बटनलाई मैले यो लाई मैले युज गरेँ र स्टपको लागि मैले यो युज गरेको छु। अनि यसैलाई फेरि सेलेक्ट गरेर यहीँबाट कलर गरेर लगाएको मैले।
हजुर, ल त्यो चाहिँ ठिकै छ।
हजुर
हुन्छ सर, हुन्छ, अगाडि बढ्नु छ।
अब अब अलिकति
अनि आवश्यक पऱ्यो भने सर, आवश्यक पऱ्यो भने पछि रिभाइज गरौँला थोरै होइन?
गरौँला। मैले अब थोरै टेक्स्ट लेख्छु सर, त्यसपछि म त्यस टेक्स्ट लेखेर अनि यो भोल्युमहरू कसरी 1/3 भइरहेछ भन्ने कुरालाई मैले अलिकति टेक्स्टबाट लेख्छु र अनि त्यसपछि मेरो यो फाइल लगभग तयार हुन्छ। अब म टेक्स्ट बटनमा मैले टेक्स्ट बटन लिएँ।
ल हुन्छ।
टेक्स्ट बटन लिएर मैले सेटिङ यहीँबाट गरेँ भने सजिलो हुन्छ। हामीले बोल्ड बनाउँछु मैले यसलाई, कलर पनि मैले यहीँबाट सेटिङ गर्छु। मैले ल यो ब्लू कलरलाई नै चुज गरेँ र मैले अब लेख्ने ठाउँमा मैले कहाँनिर यो प्लस छ त्यहाँनिर मैले क्लिक गरेपछि मेरो लेख्ने ठाउँ यहाँ ल एडिट बक्स आउँछ। यसलाई अलिकति ठुलो बनाएर अब मैले अलिकति टेक्स्ट लेख्छु। भनेको म अब यो दुइटै कोन र सिलिन्डरको म भोल्युम निकाल्दैछु अलिकति डाइनामिक बनाएर। ल अब लेफ्ट म अलिकति अब यसलाई लेटेस्टमै लेखौँ, किन फर्मुला लेख्ने भएपछि लेटेस्ट अटोमेटिक आइहाल्छ, त्यही भएर लेटेस्टमै मैले सुरु गरेँ। ब्याकस्ल्यास लगाएर टेक्स्ट लेख्नु होला, टिइएक्सटी टेक्स्ट लेखेर स्मल कर्ली ब्राकेट ओपन गरेपछि अब मैले सुरुमा सिलिन्डरकै म गर्छु। Volume of water containing cylinder भनेर लेख्छु मैले। भोल्युम अफ सिलिन्डर भन्दा पनि volume of water contain in cylinder, contain in cylinder, volume of water contain in cylinder is equal to, अब यसको formula pi r square h हो। पाई चाहिँ यहीँ छ, यहीँबाट लेखिदिउँ, नत्र त हजुरहरूले अल्ट र पी गरे पनि आउँछ, ब्याकस्ल्यास लगाएर पिआई पाई लेखे पनि आउँछ। पाई लेख्ने थुप्रै अप्सनहरू छ। पाई आर स्क्वायर, मैले अहिले आर भनेको अब हामीले यसको वाटरसँग गर्नुपर्ने भएको हुनाले आरलाई R1मा कन्भर्ट गर्छु मैले। पाई R1 square गरौँ। अहिले यो जेनरल फर्मुला मैले टेक्स्टबाट यो किबोर्डबाटै लेख्दैछु, अहिले मैले यसलाई डाइनामिक त्यसको भेल्यु राख्ने बेला गरौँला। पाई R1 square गर्छु, R underscore 1 pi R1 shift 6 गरेर 2 गऱ्यो भने पाई R1 square भयो। अब H1 गर्नु होला, किन हाई यो पनि यो H1 भनेको यो हाइटलाई मैले लिने हो, सिलिन्डरको भोल्युम होइन, यो भित्र सिलिन्डरभित्र भएको पानीको भोल्युम निकाल्ने भएको हुनाले H1 भनेर लेख्नु होला। H underscore 1 pi R1 square h, this the volume of water contain in cylinder हो यो। त्यसपछि अब is equal to लगाएर पाइलाई चाहिँ पाइ नै लेखौँ। R1 square भनेको छ, यहाँ यसलाई इन्टु पनि गर्न मिल्छ, सिम्बलबाट इन्टु गरे नि भयो। यहीँबाट हामीले टाइम्स लेखे पनि ब्याकस्ल्यास र टाइम लेखे पनि इन्टु आउँछ। पाई R1 square भनेको छ, R1 भनेको हामीसँग यहाँ छ, पाई R1 भनेको हामीसँग यहाँ छ, पाई R1 भनेर आयो। यसलाई ब्राकेटभित्र राखौँ जस्तो लाग्यो, pi R1 square pi R1 shift 6 गरेर 2 गर्नुहोस्, पाई R1 square भयो। इन्टु H1 भनेको छ। अब H1 हामीले अब्जेक्टबाट यहाँ लेखेर H1 गर्ने हुन्छ, यहाँबाट H1 type गरिदियो, यसलाई हामीले सिलेक्ट गरिदियो भने त्यो अटोमेटिक त्यहाँ गइहाल्छ। यसलाई इन्टर गरौँ, ओके गरौँ। मैले अहिले पाईको भेल्यु राखेको छैन, अहिले इम्टी बक्सबाटै त्यहाँ भेल्यु आउने भएको हुनाले पाइलाई मैले पाइ नै लेखेँ, R1लाई 0.72 होल स्क्वायर गरेँ, H1को भेल्यु आयो। अब यसको भोल्युम अब आउँदैछ, मैले फेरि यसलाई इन्टर गरेँ, is equal to गर्नुहोस्। अब हामीले इम्टी बक्सभित्र यहाँ अब्जेक्टमा गएर सुरुको इम्टी बक्सभित्र त्यो सबै भेल्यु राखिदियो भने त्यसले क्यालकुलेटर जस्तो सबै काम गरिहाल्छ। पाइलाई पाइ नै लेखौँ अनि स्पेस दिउँ, स्पेस दियो भने नि इन्टु हुन्छ। पाई R1 square भनेको छ, अब हजुर किबोर्डबाट R1 square लेखेको हुन्छ, R1 square भनेर किबोर्डबाट लेखेको हुन्छ, R1 भनेर सिम्पल R1 square गरिदिनुहोस्, भेल्यु दिइसकेको छ ती। फेरि स्पेस गर्नुहोस्, यसले इन्टुको काम गर्छ, एक स्पेस मात्रै दिनु, पाई आर स्क्वायर H1 भनेको छ, H1 पनि किबोर्डबाटै H1 भनेर यस्तो सिम्पल टाइप गरिदिनुहोस्, यसको भोल्युम आइसकेको छ। यसलाई बाहिर निस्केर एउटा ब्याक स्ल्यास दिएर यहाँ सिएम क्युब लेखिदियो भने, सिएम क्युब लेखिदियो भने यहाँ स्पेस नदिएको भएर रातो देखाएको छ, सिएम क्युब भयो। यो पानीको भोल्युम आयो, सिलिन्डरमा भएको पानीको भोल्युम आयो। अब हामीले यो यसलाई बढायो भने यो भोल्युम बढ्छ है, यसले सिलिन्डरमा भित्र भएको पानीको भोल्युम बढिरहेछ, रेडियस पनि बढाएको छ, हाइट पनि बढाएको छ।
अब यस्तै गरेर मैले यो कोनभित्र भएको पानीको पनि म भोल्युम एकचोटि फेरि निकाल्छु। भोल्युम अफ, म फेरि टेक्स्टमा गएँ, volume of water contain in cone भनेर लेख्दैछु मैले। फेरि टेक्स्ट लेखौँ, ब्याकस्ल्यास टेक्स्ट भनेर लेखिदिनु होला। Text volume of water contain in cone, volume of water contain in cone भन्नुहोस्, is equal to अब 1/3 हामीले यहाँ लेटेस्टबाट सिम्बल ल्याएर 1/3 लेखे पनि हुन्छ। हामीले ब्याकस्ल्यास एफआरएसी फ्र्याक्स लेखेर कर्ली ब्राकेटभित्र 1 लेखेर अनि फेरि कर्ली ब्राकेटभित्र 3 लेख्यो भने पनि यसले 1/3 दिन्छ। 1/3 पाई आर स्क्वायर एच, पाई हामीसँग यहीँ छ। पाई आर स्क्वायर भनेको हामीले अब यहाँ पनि आर स्क्वायर लेख्दैनौँ, आरएन होल स्क्वायर लेख्छौँ। R underscore 1 R1 shift 6 गरेर 2 दिनुहोस् अथवा अल 2 दिए पनि हुन्छ। Pi R1 square H1 गरौँ, एच अन्डर स्कोर 1 गरौँ, पाई R1 square H1 भनेको volume of water contain in cone. यो यसलाई ओके गरौँ। अब यसको यो मैले अहिले किबोर्डबाट टाइप गरेको छु। अब मैले यसको भेल्यु राख्दैछु। 1/3लाई अहिले 1/3 नै राखौँ, 1/3लाई 1/3 नै राखौँ। हजुरहरूले यो लेटेस्टमा लेख्न गाह्रो लाग्यो भने यो लेटेस्टमा यहाँ टिक गरेपछि यहाँनिर यो लन्चरलाई यहाँ क्लिक गर्नुभयो भने यहाँ root fraction A by B भन्ने छ। त्यो ए बाई बी हजुरले यहाँ लानुभयो भने अहिले मैले लेखेको जस्तै फ्रेक्सन ब्याकस्ल्यास फ्रेक्सन एबी आउँछ। खालि ए र बीको ठाउँमा 1/3 लेख्नुभयो भने पनि हजुरहरूले सजिलैसँग लेख्न सक्नुहुनेछ सर म्यामहरू। 1/3 गर्नुहोस्, 1/3 इन्टु अब पाइलाई अहिले पाइ नै राखौँ अनि यसलाई पनि फेरि इन्टु गरौँ। R1 square भनेको छ, R1लाई यहाँ क्लिक गरिदिनु होला। R1 square small bracket shift 6 गरेर 2 गर्नुहोस् अथवा अल 2 गर्नु होला। पाई R1 square भयो इन्टु H1 भनेको छ, H1 मैले यहाँबाट राख्छु, H1 भयो। अब यसलाई ओके गऱ्यौँ भने यसको पनि अब भोल्युम आउँदैछ। Is equal to गर्नुहोस्। अब यो सबै काम मैले हजुरहरूले यहाँ इनपुटमा लगेर यसको भेल्यु यो क्यालकुलेट हामीले यो गर्न पाइँदैन कि हामीले इनपुटमा गएर क्यालकुलेटर गरेर क्यालकुलेट गरेर अनि यसको भेल्यु के आएको छ यहाँ अल्जेब्रामा हेरेर यहाँ राख्ने हो नियम त। मैले अहिले समय अभावले गर्दाखेरि मैले इम्टी बक्सलाई युज गर्दैछु, किन इम्टी बक्सले सबैको भेल्यु एकैचोटि दिने भएको हुनाले, नत्र हजुरहरूले स्टेप देखाएर विद्यार्थीलाई देखाउँदाखेरि स्टेप एउटा एउटा काम गरेर लामो बनाएर गर्न पनि सक्नुहुन्छ। टेक्स्ट लेख्दाखेरि यो भोलिको पर्सिको क्लासमा अझै सरहरूले डाइनामिक फाइल बनाउने क्रममा त्यहाँ धेरै टेक्स्टहरू लेख्नुहुन्छ। Is equal to गरेँ मैले। अब मैले अब्जेक्टबाट इम्टी बक्सलाई गएँ। अब इम्टी बक्सभित्र 1/3लाई हामीले अब यहाँ केही गर्नु पर्दैन, किबोर्डबाट 1/3 लेखिदिनु, यसरी 1/3 लेखिदिनुहोस्, एक स्पेस दिनुहोस्, 1/3 पाइलाई पाइ नै टाइप गरिदिनुहोस्, 1/3 पाइ भयो, भेल्यु त्यसले दिँदै गइरहेछ, एक स्पेस दिनुहोस्। R1 square भनेको छ, R1 स्क्वायरै लेखिदिनुहोस् सिम्पल R1। मैले त्यो अन्डर स्कोर लेखाएको छैन, पहिला यहाँ हामीले जे लेखाएको छ त्यही लेख्नुपर्ने भएको हुनाले यहाँ सजिलो हुन्छ भनेर R1 square गर्नुहोस्, पाई R1 shift 6 2 अथवा अल 2 गर्नुहोस्, पाई R1 square, फेरि एक स्पेस दिनुहोस्। अब H1 भनेको छ, H1 भनेको पनि हामीले किबोर्डबाटै H1 भनेर टाइप गर्ने हो। यसले पुरै भेल्यु दिइसक्यो। अब यसलाई बाहिर निस्केर क्युबिक सेन्टिमिटर भनेर हामीले लेखिदिउँ, एम क्युब भनेर लेखौँ। त्यसरी लेख्यो भने अब यो कोनभित्र भएको पानीको पनि भोल्युम आइसकेको छ, कोनभित्र भएको पानीको पनि भोल्युम आइसकेको छ। अब हामीले यहाँ हेर्दाखेरि पनि यो कोनमा भएको पानीको भोल्युम र सिलिन्डरमा भएको पानीको भोल्युम यसलाई इन्टु 3 गऱ्यो भने यो आउनुपर्छ। अब यसमा पाइको भेल्यु र यो भेल्युले गर्दाखेरि 0.1 फरक पर्न सक्छ है, त्यो चाहिँ याद गर्नु होला। अब हामीले यसलाई हेऱ्यौँ भने पानी घट्दै जाँदाखेरि यो कोन र सिलिन्डरको भोल्युम 1/3 डिक्रिज भइरहेछ, हेर्नु होला।
र पानी बढ्दै जाँदाखेरि पनि पानी बढ्दै जाँदा सुरुबाटै 1/3 बढिरहेछ पानी। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कोनमा यो कोनभित्र भएको पानी र सिलिन्डरभित्रको पानीको भोल्युमलाई हामीले कम्पेयर गर्दाखेरि रेडियस र हाइट एउटै राखेर यो 1/3 हुन्छ भन्ने कुरा हामीले विद्यार्थीलाई यहाँभित्र कति पानी अट्छ, यो वाटर ट्याङ्कमा कति पानी अट्छ, कति लिटर पानी अट्छ, यो पानी भर्दा कति खर्च लाग्छ भनेर कस्ट इस्टिमेसनसम्म विद्यार्थीलाई हामीले पुर्याउन सक्छौँ। यही यो क्यापासिटी भनेको यसको क्षमता कति हो भन्ने कुरा बुझेनन्, खालि रेडियस र हाइट दिएको बेला मात्रै आयो भोल्युम निकाल्न सिके भनेदेखि विद्यार्थीले अलिकति यस्तो क्वेसनहरूमा त्यति विद्यार्थीले नबुझ्ने हुने भएको हुनाले नै हामीले यो वाटर फिलिङ कन्सेप्टलाई हिजो पनि जोड्यौँ र आज पनि जोड्यौँ र हामी भोलिको क्लासमा अझै यसको बारेमा अझै हामी प्रश्न पार्दै जानेछौँ। र मैले एउटा कुरा यहाँ के गर्न खोजेँ भने यहाँ पनि मैले एउटा दुईवटा पोइन्ट राखेर के छ अनिल सर, समय कति भएको छ, मैले यो भ्याउँछु सर?
हजुर सर, समय धेरै नै गइसकेको छ।
हजुर,
सरको चाहिँ करिब करिब अब टुङ्गेमा लाग्नु,
मैले यहाँ मैले यस्तो बनाउन खोजेको चाहिँ यस्तो हो सर, जस्तो मैले यहाँ मेरो फाइल कता छ,
राइट साइडतिर।
यतापट्टि राइट साइडमा छ। मैले यहाँ बनाउन खोजेको चाहिँ कस्तो भने यो जसरी यहाँ मैले देखाएँ यो भोल्युम जसरी बढ्दै गएको छ, यहाँ पनि विद्यार्थीले यसरी हेर्न सक्छन् बढ्दै। यो खालि के होइन, दुईवटा पोइन्ट राखेर यहाँ पोजिसनिङ गरिदियो भने यो भोल्युमलाई लगेर यहाँ यहीँ यो सँगसँगै बढ्दा यो बढ्दै जान्छ, यो घट्दा घट्दै जान्छ, यति कुरा देखाउनु खोजेको। यो सर म्यामहरूले यो गर्न सक्नुहुन्छ, जस्तो हिजो पनि यो पोजिसनिङको कुरा आइसकेको छ होइन सर?
हुन्छ
यसलाई समय बर्बाद नगरौँ है त्यसो भए,
हुन्छ, म हुन्छ सर।
हुन्छ सर,
किनभने नारायण सरले पनि एउटा सामग्री तयार गर्दै हुनुहुन्छ, त्यसलाई आज देखाउनु पाइयो भने भोलिलाई सजिलो होला। हुन्छ सर, मैले यो फाइललाई पनि र त्यो उसलाई पनि म साथीहरूलाई च्याट बक्समा राखिदिउँ होला। मैले के गरौँ सर, यसलाई एन्डिङ गरौँ त अब?
हुन्छ सर, हुन्छ सर, एकदम
अब मैले यहाँ सर म्यामलाई मैले अनुरोध गरेँ, के अनुरोध गरेँ भने यहाँ दुईवटा पोइन्टहरूमा गएर यहाँ दुईवटा पोइन्ट क्लिक गर्नु होला, यो गाह्रो छैन, यहाँ पोइन्ट बनाउने। अनि हजुर टेक्स्टमा गएर यो पोइन्टमा क्लिक गरेर यो भोल्युमलाई यहाँ क्लिक गरिदिनु भयो भने यो भोल्युम यहाँ गएर सँगसँगै माथि तल गर्छ। यो पोजिसनिङ गराउनु खोजेको हो, हजुरले गर्न सक्नुहुन्छ। हिजो पनि सरले सिकाउनु भएको छ पोजिसनिङ गर्ने कुरा। र यति भन्दै मैले आजको प्रस्तुतिलाई मैले यहीँ अन्त गर्न चाहन्छु। सबै सर म्यामहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले अनिल सर लगायत भेगलाल सर जसले कार्यक्रमको संयोजन गरिराख्नु भएको छ र सम्पूर्ण सरहरूलाई मेरो एसटिएफटीका मेरा ब्याकमा बस्ने मेरा सम्पूर्ण मेरो म्याथमेटिक्स लर्निङ ग्रुपका सम्पूर्ण सर म्यामहरूलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मैले आजको प्रस्तुतिलाई मैले यहीँ अन्त गर्दै मेरो प्रस्तुतिलाई यहीँ अन्त गर्न चाहेँ। हस् त अनिल सर, मैले बन्द गरौँ है त सर।
एकदम धन्यवाद सर। हुन्छ सर, यहाँले चाहिँ
मैले सरहरूलाई मैले कतिको बुझाउन खोजेँ, कति बुझाउन सकेँ, हजुरहरूलाई बुझाउन खोजेको मैले यो भोल्युम अफ वाटर के अरे सिलिन्डर र भोल्युम अफ कोन भन्दा पनि volume of water containing cone र भोल्युम अफ वाटर कन्टेनिङ सिलिन्डरको रिलेसनलाई हजुरहरूले राम्रोसँग विद्यार्थीलाई देखाउन सक्नुभयो भने विद्यार्थीले यो कुरा राम्रोसँग बुझ्नेछन् र यो क्यापासिटी, यो आयतन भनेको, यो भोल्युम भनेको के रहेछ, यसको क्षमता भनेको के रहेछ, यसमा कति अट्छ भन्ने कुरा विद्यार्थीलाई मैले अघि वाटर फिलिङ उसमा भिडियोमा पनि देखाएको थिएँ। हजुरहरूले यो पानी मात्रै होइन अरू कुराहरू पनि नापेर विद्यार्थीलाई अलिकति रियल अब्जेक्टसँग टच गराएर यस्तो कुराहरू हामीले गर्न सकियो भने विद्यार्थीले गणितलाई मन पराउँछन्, विद्यार्थीले यस्तो कुराहरूमा आफै पनि सक्रिय भएर लाग्नेछन् भन्ने शुभ भाव राख्दै मेरो प्रस्तुतिलाई म यहीँ अन्त गर्न चाहेँ। जय प्रविधि मैत्री शिक्षक समाज। Thank you sir.
धन्यवाद गोविन्द सरलाई। यहाँले चाहिँ जुन तरिकाले है एउटा अलिकति कम्प्युटेसनल कम्प्युटबाट न्युमेरिकली देखाउने तरिका चाहिँ रिलेसन देखाउने तरिका गर्नुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन त अरू थुप्रै तरिकाहरू छन्, हुन सक्छन्, हुन्छन् नै हैन। तिनवटा कोनबाट पनि फिलअप गरेर एउटा सिलिन्डर फिलअप गरेर देखाउन पनि सकिन्छ। यहाँ चाहिँ उहाँले एउटा मेथड चाहिँ यो कम्प्युट न्युमेरिकल रिलेसनबाट चाहिँ अनि कन्क्लुजन डिराइभ गर्ने कुरा ल्याउनु भएको थियो। हामी अलिकति अन्य कुराहरू पनि बाँकी नै रहिरहेको अवस्था भएकोले एउटा सामान्य सामग्री एउटा हेमिस्फियर बनाउने है, हाम्रो चाहिँ टुलमा पनि है जियोजेब्राको टुलमा पनि हेमिस्फियर छैन।
र हेमिस्फियरको प्रयोग चाहिँ हामीले धेरै गरिराख्नु पर्ने हुन्छ। तसर्थ आज करिब हामी अब 15-20 मिनटमा चाहिँ धेरै समय लाग्दैन, त्यति समय 20 मिनट जतिको समय लिएर हामी हेमिस्फियर बनाउनतर्फ लाग्नेछौँ। त्यसैले हेमिस्फियर बनाउने कुरालाई अगाडि बढाइदिनु हुन म नारायण दत्त पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। नारायण सर,
धन्यवाद सर। धन्यवाद। हजुर सर।
स्क्रिन सेयर गरेर अगाडि बढ्नु होला।
सर हस् हस् हस्
सर एकैछिन म बोल्ने है।
सर, यो सेयरिङ भइ
मैले भन्न खोजेको के भने हामी देशको कुना कुनाबाट हजुरहरूको रुम रुममा पुगेका छौँ। त्यस कारणले भिडियो अफ गरेर बस्दाखेरि पनि हाम्रो आवाज सुन्न सकिने, भिडियो हेर्न सकिने अवस्था हुन्छ। तसर्थ भिडियो अफ गरेर कार्यक्रममा सहभागी भएर ज्ञान लिनुहुन अनुरोध गरिन्छ।
सर, मेरो स्क्रिन सेयर भएको छैन सर।
धन्यवाद अम्बिक सर। हजुर सर, आइसकेका
भएको छैन सर, गर्नु
सर मेरो
छैन,
स्क्रिन सेयर भएको छैन सर.
छैन।
आइसकेका छैन सर, आउँदैछ कि?
First disable participant screen sharing भनेको छ सर। आयो सर, आयो आयो है त।
होइन?
हस् सर, हस्।
ल हस् हस्,
ल सर, म सुरु गरेँ सर। ल, मैले सम्बोधनलाई यथास्थितिमा राख्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन यस सभाका प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्ष आदरणीय अग्रज गुरुहरू र यस टिमका कोअर्डिनेटर श्री अनिल श्रेष्ठसँग अनुमति चाहन्छु सर।
हुन्छ सर, हुन्छ, ल अगाडि बढ्नु।
अनिल सर, अनुमतिको लागि।
हजुर सर, अगाडि बढ्नु होला सर।
ल सर, मेरो छोटो परिचय। म नारायण दत्त पौडेल, श्री जनसेवा माध्यमिक विद्यालय बाह्रबर्दिया 10 बैदीको गणित शिक्षक प्लस र आज यसमा मैले सुरुवात गरेँ सर। सबैभन्दा पहिला मैले यो मैले देखाउन खोजेको कुराहरूलाई पहिला सरसर्ती मैले सरहरूलाई बताउँछु। सर, मैले यहाँ देखाउन खोजेको कुरा के छ भने यो जस्तो कर्भ सर्फेस एरिया, यो हेमिस्फियरको कर्भ सर्फेस एरियालाई मैले यसरी देखाउन खोजिरहेको छु सर। सर देखिरहेको छ सर?
देखिएछ सर, राम्रो देखिएछ।
यसरी मैले यसलाई कर्भ सर्फेस एरिया यसरी र यसको टोटल सर्फेस एरियालाई पनि फेरि मैले यसैबाट यसरी, सरी है सर, यसरी मैले यो यति कुराहरूलाई मैले यो 15-20 मिनटभित्रमा मैले सक्छु कि भन्ने मैले यो बाट मैले गर्न खोजिरहेको छु। यसलाई अझ मैले यसरी यो टोटल सर्फेस एरिया र यो चाहिँ तपाईँको कर्भ सर्फेस एरिया, यो दुईटा कुराहरूलाई मैले जोड्न खोजिरहेको छु। ल मैले सुरु गरौँ त सर।
हुन्छ सर, एकदम छ, अगाडि बढ्नु सर।
हस् सर, सबैभन्दा पहिला मैले एउटा स्लाइडर लिँदैछु सर, जसको रेडियसको लागि सर मैले माथि लैजाउँ होइन सर?
हुन्छ सर, हुन्छ।
कहाँबाट जान्छ? टुलबाट होइन सर?
स्लाइडर त सर टुल तल ए इक्वल टु भन्नेबाट पनि मिल्यो, कमान्डबाट पनि मिल्यो।
भ्यूमा जानु त सर, भ्यूमा,
होइन, माथि लैजाउँ भने भ्यूबाट होइन
लान खोज्दैन
इनपुट बारबाट
सर?
ए
होला, भ्यूबाट जानु सर,
लेआउट,
भ्यूमा जानु सर, लेआउट।
भ्यूबाट लेआउटमा होइन सर?
लेआउटमा।
ए इनपुटलाई माथि लान खोज्नु सर।
हजुर सर,
ए यता लेफ्ट साइडको।
मैले सबैभन्दा पहिला यो माथिबाट स्लाइडर लिएँ है सर। यो मैले नम्बरमा मैले 0बाट मैले 3 सम्मको लिएँ सर, धेरै ठुलो पनि लिएन यहाँ, मेरो अलिकति यो समस्या छ। र यो इन्क्रिमेन्ट मैले 0.001लाई इन्क्रिमेन्ट लिएँ। यो त हामीले खासै उ गर्नु पर्दैन होला होइन सर यति त। र अर्को मैले एउटा उसको लागि सर्फेस लिएँ सर एउटा है, यो के भन्छ यो उसको लागि के भन्छ जेनेरेटर एउटा है, स्क्वायर रुट। यो मैले यहाँ ए रेडियसलाई ए मानेको छु, A square minus X square भनेर एउटा चाहिँ। र मैले यहाँ अहिले 3D पनि देखाएँ सर। यो जेनेरेटर हो, यसलाई मैले के गरेँ भने अब यो जेनेरेटरलाई मैले अहिलेको लागि एङ्गलबाट रोटेट गर्दैछु सर है। एङ्गललाई मैले चाहिँबाट चाहिँ यसलाई उलिँदैछु, कन्ट्रोल गर्दैछु एङ्गल अल्फाबाट 360 सम्मको लागि। अब यो जेनेरेटरलाई यो एङ्गलबाट मैले रोटेट गर्न खोजिरहेको छु। हेरौँ त अब यसमा यसको सर्फेस
सर
आन्सर
तेस्रो लाइनमा, सरी हजुर सर,
डेफिनेसन भ्यूमा राखिदिनु अनि बिस्तारै गर्नु, अलि अलि फास्ट।
अलि फास्ट हुन्छ कि जस्तो भयो।
ए हो र सर,
त्यो डेफिनेसन भ्यूमा राखिदिनु अनि बिस्तारै गर्नु सर।
टाइम अलिकति छैन कि भनेर हो सर, टाइम अलिकति छैन कि भनेर हो क्या सर मैले फेरि।
होइन होइन होइन, त्यो 20 मिनट त पाउनुहुन्छ।
ल मैले सर्फेसबाट गएँ सर,
फिगर बनाएपछि त सकिहाल्छ नानी सर, नातिनु होला।
सर ढिक्क सर, नारायण सर ढुक्क सर, यो एकदम राम्रो सरको यो कन्सेप्ट छ, यसमा टाइममा सरले नगर्नु सर,
सर्फेस हजुर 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 सर।
भोलिलाई नै काम लाग्ने भएर हामीले आज जोड्न खोज्या हो।
ल
एकदम राम्रो छ सर, यो गर्नु एकदम ढुक्कले गर्नु।
ल यसमा कर्भ भनेको यसमा एफ छ सर है, अनि यसैलाई हामीले जेनेरेट गर्न खोजेको हो। एङ्गलमा हामीले अल्फा हो सर, सरी एङ्गलमा हामीले अल्फा हो सर। त अल्फामा हामीले अहिले 360 लिएका छौँ।
Sir Narayan sir,
alt A,
half window गरेर हेर्दा फन्ट अलि सानो भएको जस्तो लाग्यो।
ए
ए हो हो,
अप्सनमा
अप्सनमा सर।
फन्टमा जानुहोस्, अप्सनको तल फन्ट,
फन्ट धेरै सानो छ सर, बढाइदिनु अलि, धेरै सानो देखियो।
अझै तल, अझै तल,
फन्ट साइज तेस्रो तेस्रो तेस्रो।
फन्ट अझ तल थर्डमा जानु सर।
कतिमा रह्यो सर? 18मा।
20सम्म बनाउनु, 20सम्म,
18 बनाउनु सर, 18।
अनि
20सम्म बनाउनु सर।
एङ्गललाई मैले अल्फा बाई 2 गरेँ। लाइन भनेको अब यो कसमा जेनेरेट हुने हो भने अब यसको वरिपरि घुम्ने भनेको एक्स एक्सिसमै हो सर है। त्यसलाई लाइनमा हामीले एक्स क्यापिटल ए एक्सिस, यो कालो भाग आयो तर यसमा यो मेरो अलिकति यो हेर्नुभएको सरहरूले
हजुर हजुर सर,
यो एङ्गलले यहाँ कन्ट्रोल गरिराखेको छ, हेर्नुहोस् त अनिल सर
हजुर राम्रो देखिएछ सर, देखिएछ, ठिक छ।
ठिक छ होइन सर? मैले सबैभन्दा पहिला मैले यो स्लाइडर ए लिएको सर, त्यसपछि यो मैले यसको generator FX equal square SQRT A square minus X square राखेको हो। अनि अल्फा मैले 360 सम्मको जेनेरेट गरेको छु सर। र अनि यहाँ लिने बेलामा मैले अल्फा बाई 2 लिएको छु सर है। यदि हामीले 180 सम्म लिएको भएदेखि हामीले अल्फामै राखेको भए नि हुन्थ्यो। यदि यो अल्फालाई हामीले यदि 300 यो अल्फा मात्रै गऱ्यो भने यहाँ फेरि के आउँछ भने सर यो फेरि 360 गर्दाखेरि फेरि स्क्वायर बन्न आउँछ। त्यसले गर्दाखेरि मैले यहाँ के राखेको भने सर अल्फा बाई 2 राख्यो भने हेमिस्फियर आउने भयो। त्यस कारणले हामीले अल्फा बाई 2 गरेको सर है। यसमा हजुरहरू क्लियर हुनु होला। यहाँ क्लियर छैन सर?
हजुर एकदम ठिक छ सर।
अगाडि बढौँ सर।
हुन्छ सर, अगाडि बढ्नु ल।
मैले यो सर्फेस एरियाको लागि मैले यहीँ नै चेकबक्स राखौँ कि भन्न मैले खोजेको छु सर होइन।
हुन्छ सर, हुन्छ।
चेकबक्स हामीले कहाँ गयौँ एकछिन है सर, मैले यसलाई इन्टु गरेँ। यो सेकेन्ड लास्टकोमा गएर यो थर्ड लास्टमा, सरी सेकेन्ड लास्टमै, यसको सेकेन्ड लास्टमै गयो भने यहाँ एउटा चेकबक्स आउँछ र यसमा हामीले के लिने भने यही सर्फेस मात्र लिने। क्याप्सनमा CSA राखौँ र यसको उसमा यही सर्फेस बी राखौँ र यसले के गर्छ भने ए चाहियो भने भयो, भएन भनेदेखि हामीलाई यो अहिले नै हामी यहीँ पनि हाइड गर्न सक्छौँ र यी एङ्गलबाट हामीले यो कर्भ सर्फेस एरिया हामीले देखाउन सक्छौँ।
र एउटा पोर्सन मेरो कर्भ सर्फेस एरियाको पोर्सन सकियो। अब मैले टोटल सर्फेस एरियातिर गइरहेको छु। मैले कर्भ सर्फेस एरियासम्म जानको लागि मैले कतिवटा भने पाँचवटा मैले चाहिँ गएर यहाँ मैले चाहिँ गएर अल्जेब्रिक पोर्सनहरू युज गरेको छु। फर्स्टमा तपाईँको एउटा स्लाइडर 0 to 3 को, अर्को चाहिँ गएर generator FX SQRT R square minus X square, अथवा मैले यहाँ आर भनेको के राखेको छु भने ए नै राखेको छु, त्यस कारणले मैले यसलाई आरै राखिदिएँ सर है। जेनेरेटर भनेको SQRT R square minus X square, र यो अल्फा भनेको त्यही जेनेरेटरलाई कति एङ्गलसम्म चाहिँ रोटेट गर्ने भनेर एउटा रोटेसनको लागि एउटा एङ्गल होइन, र लास्टमा यसैको लागि सर्फेस है। र यो मैले एउटा चेकबक्स राखेको छु। अब म यसको टोटल सर्फेस एरियातिर म जान चाहन्छु। सर सुरु गरौँ सर।
हुन्छ सर, त्यो हेमी
अहिलेसम्मको लागि त्यस्तो के छ
ए हुन्छ हुन्छ सर, ठिकै छ। त्यो अल्फा क्रिएट गर्नुभएको कुरा चाहिँ अलिक छिटो भएछ कि जस्तो भयो।
होइन? अब अल्फाको कुरा सर यहाँ यस्तो भएको छ सर, यो मैले सुरुमा अल्फा 360सम्म लिइहालेको छु सर होइन।
ठिकै छ, ठिकै छ।
अनि यो अल्फा किनभने यो हेमिस्फियरको लागि अल्फा भनेको ठ्याक्क 360को हाफ हुनु पर्यो होइन, त्यसले गर्दाखेरि मैले 360ले यहाँ हाफ गरेको छ।
हस् सर, हस्।
ल अब मैले यो एउटा मेथड हाम्रो हेमिस्फियर सरी मैले सिएसएलाई मैले अहिले हाइड गरेँ। यो हेमिस्फियर बनाउनको लागि एउटा तरिका यो थियो र अर्को एउटा तरिका के पनि रहेछ भने SQRT square root R square, अहिले मैले आर क्रिएट गरेको छु, R square minus X square minus Y square गरेपछि एकैपटक के हुन्छ भने त्यो हेमिस्फियर चाहिँ गएर चाहिँ क्रिएट हुँदो रहेछ। सरले हेर्नुभयो SQRT R square minus X square minus Y square एकैपटक गऱ्यो भने दुईपटक गऱ्यो, अहिले मैले दुईपटक गरेको थिएँ, मैले त कर्भ सर्फेस एरिया लिनको लागि हो, र अब मैले टोटल सर्फेस एरिया लिनको लागि मैले त curve surface area total surface दुइटै पटक नगरेर एकैपटक मैले हेमिस्फियर क्रिएट गरेको छु। SQRT अनि फेरि bracket R square minus X square minus Y square, यो गरिसकेपछि मेरो एउटा हामीले फेरि अर्को के आयो भने एउटा अर्को हेमिस्फियर आएको छ। पहिलाको अलगै छ, यो अलगै छ है सर, यो पहिलाको सिएसए को लागि हो, अब हामीले गर्न खोजेको टिएसए को लागि हो। र मैले यसको थोरै मैले यसको चाहिँ यो यसमा मैले थोरै मैले यहाँ केही चेन्जहरू गर्न खोजेँ, यसको म भएको लाइनलाई मैले हटाउन खोजेँ र कुनै एउटा कलर अब यो मन परेको यही कलर मैले हालेँ।
डेकोरेसन गर्नु।
अलिकति मेरो यो यसमा फेरि सर कलर देखिएको छ सर,
हजुर हजुर हजुर, देखिया छ सर।
र मैले यसलाई राखेँ। ल अब हेर्नुहोस् त, यसलाई मैले एकचोटि हाइड गरेँ है, र पहिलाको लियो भने यस्तो खालको छ, अहिलेको लियो भने यो यस्तो खालको छ। अब हामीले यदि यो हेर्नुहोस् त, यदि यसलाई हेर्नुहोस् त, यो यसले के देखाइरहेको छ भने यही माथि नै हिँडेको जस्तो देखिन्छ, मतलब हातले चलाए जस्तो देखिन्छ। र हामीले सजिलै हाम्रो बालबालिकाहरूलाई कर्भ सर्फेस एरिया भनेको यो भाग हो भनेर देखाउन सक्ने अवस्था भएको हुनाले यसलाई हामीले युज गर्न खोजेका छौँ, कर्भ सर्फेस एरिया।
एकदम राम्रो देखिया छ सर, ठ्याक्कै बोक्रा छोडाएको जस्तो कि सुन्तलाको बोक्रा छोडाएको।
बोक्रा छोडाएको जस्तो, सुन्तलाको बोक्रा छोडाएको जस्तो होइन सर?
हजुर सर, हजुर।
एकदम राम्रो भयो सर, एकदम राम्रो भयो।
ल यो चाहिँ भएको छ है। अब यसमा मैले फेरि के पनि गर्न खोजिरहेको छु भने यो टोटल सर्फेस एरियाको लागि त बेस पनि चाहियो होइन र? बेस पनि चाहिएको हुनाले अब बेस भनेको त मैले सर बेसको लागि अब यो सर्कल चाहियो। सर्कल ग्राफिक्समा क्लिक गरेर अब यहाँ इनपुटमा जानु होला, X square plus Y square sorry equal to हाम्रो सर्कल त भनेको आर नै हो सर है, आर स्क्वायर। यो हाम्रो सर्कल यो भनेको बेसको लागि हो है। र यसलाई पनि अलिकति हामीले के गरिदिउँ भने थोरै अर्को एउटा कुनै कलर हुन्छ भने कलर हालिदिउँ, होइन भने यसलाई अपासिटी अलिकति बढाइदिउँ। ल मैले अहिले यही कलर हालिदिएँ, यति मेरो रहन दिएँ। र अब हामीसँग दुईटा कुराहरू देखियो सर, मैले सिएसएलाई अहिले हटाइदिएँ। एउटा सर्कल छ र एउटा हामीसँग हेमिस्फियर छ। अब मैले यो दुईटालाई मैले के गर्न खोजिरहेको छु भने यो दुईटालाई मैले यसलाई सो लेभल गरेँ। मैले यसलाई के गर्न खोजिरहेको छु भने यो सर्कललाई र हेमिस्फियरलाई छुट्याउन खोजिरहेको छु। यसको लागि मैले यहाँ हेर्नुहोस् त सर, यो लेफ्ट यो एक्स एक्सिसतिरको मुखको प्लसतिर एउटा पोइन्ट र माइनसतिर एउटा पोइन्ट लिन खोजिरहेको छु। प्लसतिर एउटा पोइन्ट, प्लसतिर लिने बित्तिकै एक्स भनेको आर भयो, why 0 भयो, जेड पनि 0 भयो। त्यस कारणले मैले एउटा यस्तो पोइन्ट लिन खोजिरहेको छु, आर, 0, 0।
सर फेरि आर कसरी किन लिनुभयो भनिदिनु त सर एकचोटि।
यो आर भनेको सर यो हेमिस्फियरको मा हेऱ्यो भनेदेखि यसको रेडियस भनेको आरसँग इक्वल भयो सर। यसको सेन्टरबाट सर्कमफ्रेन्ससम्मको डिस्टेन्स भनेको जहिले पनि आर नै हुन्छ सर। र हामीले अहिले एक्स एक्सिसको पोइन्ट लिन खोजिरहेको हुनाले हामीले यो ओरिजिनदेखि यसको सर्कमफ्रेन्ससम्मको एक्स एक्सिसको डिस्टेन्स भनेको आर नै हुन्छ। हामीले यसलाई हेरौँ, यो सँगसँगै यसको सर्कमफ्रेन्ससँग हिँडिरहेको छ। यसको मतलब हामीले के बुझ्नु पर्यो भने सर्कमफ्रेन्सदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको यसको बेसमा चाहिँ आर नै हुन्छ सर।
रेडियस।
ठिक छ सर।
एकदम ठिक छ सर, ठिक छ सर, एकदम
र मैले अर्को यस्तै गरेर मैले अर्को के गर्न खोजेँ भने बी पोइन्टको लागि यही नै यो आर 0 0लाई नै, तर यहाँ मैले माइनस are गर्न खोजेँ सर।
हुन्छ।
किनभने है यो डाइरेक्टली टाइप पनि गरे हुन्छ सर। माइनस are किनभने यो अर्को साइडको लागि माइनस are गरेको छ। यो पोइन्ट बी चाहिँ गरेर अटोमेटिक क्रिएट भयो सर, होइन? यो किन
हजुर सर, हजुर हजुर।
यो एकछिन है सर, यहाँ अलिकति के समस्या आएछ त्यही भएर। ल मैले B equal to
A capital B equal गर्नु
minus R, 0, 0 होइन सर, यही त होला होइन सर?
हुन्छ उतापट्टिको पोइन्टलाई।
यो पोइन्ट कहाँ आइरहेको छ भने यहाँ आइरहेको छ, हेर्नु सर होइन। एक्स एक्सिसको पोजिटिभतिर ए आइरहेको छ, नेगेटिभतिर बी आइरहेको छ। अब मैले यहाँ गर्न खोजेको कुरा के थियो भने सर, यही ए र बीबाट दुईटा लाइनहरू मैले ड्र गर्न खोजिरहेको छु सर। र त्यो लाइनको लागि मैले अब यहाँ हेर्नुहोस् त, टुलमा 1 2 3 चौथो टुललाई हेर्नु त, यहाँ प्यारलल लाइन भन्ने छ, 1 2 3 4 होइन। यसमा प्यारलल लाइनको टुललाई युज गर्न खोजिरहेको छु। र यसमा मैले एबाट पनि एक्स एक्सिसको प्यारलल र बीबाट पनि एक्सिसको प्यारलल ड्र गर्न खोजेको छु। यसले के गर्ने भनेको छ भने select point and parallel line. पहिला
सर why axis हरियो why एक्सिसको प्यारलल गर्ने होला नि सर।
पोइन्टलाई ए सरी why axis होइन सर, यो हरियो why axis है सर, why axis है सर, सरी सर, यो रातो चाहिँ एक्स एक्सिस, हरियो वाइ एक्सिसको प्यारलल हो है सर। र यसमा मैले एबाट पोइन्ट सिलेक्ट गरेँ र लाइन भनेको यो हरियो लाइन सिलेक्ट गरेँ। त्यस्तै गरी फेरि बीबाट फेरि यसैको चाहिँ गर्दाखेरि दुईवटा। र मैले के गर्नु एबाट ए पोइन्टबाटको त्यो जुन लाइन छ त्यो लाइन भनेको जी लाइन हो। जी लाइनबाट मैले हेमिस्फियरलाई रिफ्लेक्ट गर्न खोजिरहेको छु। बी पोइन्टबाट यो सर्कललाई मैले रिफ्लेक्ट गर्न खोजिरहेको छु, सरी रोटेट गर्न खोजिरहेको छु सर। र अब म यसैमा गइरहेको छु त्यो टुलमा, यो टुलमा सर, यो यहाँको टुल, यहाँबाट गए पनि हुन्छ, इनपुटबाट गए पनि हुन्छ।
हजुर
रोटेट एराउन्ड लाइन, यसलाई थर्ड लास्ट अनिल सर
हजुर सर, हजुर देखिया छ सर।
ठिक छ होइन सर? ल मैले थर्ड लास्टबाट रोटेट एराउन्ड लाइन भनेर यसलाई, अब यसले के भनिरहेको छ, select object to rotate then line then enter angle भनेको छ।
हजुर
अब्जेक्टलाई चाहिँ गरेर पहिला हामीले चाहिँ गरेर गर्नु पर्यो भनेको यो मैले अल्जेब्रा पोर्सनबाट लिएँ ए भन्ने, लाइनको लागि मैले ए लिएँ, एङ्गलको लागि यो अल्फा भनेको अघि नै हामीले कति राखेका छौँ, 360 राखेका छौँ सर। मैले यहाँ यदि अल्फा बाई 2 राखेँ भने ठ्याक्कै चाहिँ के हुन्छ भने 180 हुन्छ। ओके, अल्फालाई म एकचोटि चलाएर हेर्छु सर, यो तलबाट गएको रहेछ। मैले यसलाई के गर्न खोजिरहेको छु, तलबाट भन्दा नि माथिबाट ल्याउन खोजिरहेको छु सर।
यो माइनसलाई मैले हटाइदिएँ यहाँबाट, ओके, माथि गइरहेको छ। थोरै यो मेरो एकछिन है सर, यहाँ बढाएँ सर मैले है सर, ठिक छ सर।
एरिया थोरै बढाउनुहोस्। हजुर, एकदम राम्रो देखियो सर।
ल अब एकचोटि मैले एङ्गललाई टच गरेर हेर्छु भने सर, तर त्यसैमा खप्टिराखेको छ त्यो। यदि यसलाई हामीले हटायो भने के हुन्छ अब हेर्नुहोस् त सर।
सुरुको हटाउ, हाइड गरियो।
सुरुकोलाई हाइड गरेँ, सुरुको भनेको यो छ है सर, यहाँ हेरौँ, यहाँ चाहिँ एएक्स भनेको छ नि, यो भनेको सुरुको हो। यसलाई मैले यहीँबाट मैले अल्जेब्रा पर्सनबाट मैले यसलाई हटाइदिएँ। अनि यो एङ्गललाई हामीले हेर्नुहोस् त, अब सर्कललाई हामी तलबाट रोटेट गर्नु, तलबाट ल्याउन खोजिरहेका छौँ। अब सर्कललाई फेरि मैले इनपुटबाट गएँ रोटेट, अहिले मैले माथिको टुलबारबाट गएको थिएँ, अहिले मैले यहाँ माथिबाट गएँ रोटेट अब्जेक्ट एङ्गल पोइन्ट, यो यसमा गएर अब्जेक्टमा कुन लिने होला भने सर्कल EQ1, एङ्गलमा alpha by 2, alt A by पोइन्टमा line लिनु पर्यो।
टुलबाट गर्नुभयो।
लाइन कुन चाहिँ भने यस लाइन हो। हेरौँ त कतापट्टि जान्छ,
पोजिटिभ भन्दा एन्टी क्लकवाइज।
तल गयो होइन सर, ठिकै छ है, ठिकै छ।
ठिकै छ।
र अब यो हामीले इक्वेसन 1लाई पनि हामीले हटाइदियौँ भने र माथिको यसलाई पनि हटाइदियौँ र यो लाइनलाई पनि जी र एच लाइनलाई पनि हटाइदियौँ। अब हामीले जुन सोचेको थियो सर त्यो कुराहरू हाम्रो आएको छ।
एकछिन।
र मैले यसको एक्सिसलाई पनि मैले हाइड गरेँ सर,
हस् सर, प्लेन पनि हुन्छ।
ए र बी पोइन्टलाई पनि मैले हाइड गरिदिएँ, यो ए ड्यासलाई पनि मैले हाइड गरेँ, यसलाई सो अब्जेक्ट गरेँ मैले, सो लेभल गरेँ।
सो लेभल गर्नु।
यसलाई मैले यो जुन ग्राफिक्समा देखिएको थियो यसलाई मैले एडभान्समा गएर, एडभान्समा हो कि कता हो, एडभान्समै हो कि होइन सर,
चेक हटाइदिएपछि। हजुर हजुर, अलि तल, हजुर अलि तल।
लास्टमा जानु, लास्टमा।
मैले यसलाई गराइदिएँ होइन सर, यो पनि ठिक छ होइन सर।
हजुर
ओके,
अब यो सिएसए हेर्न खोज, अब एकछिन है सर, मैले पहिला अब टिएसए को मैले इनपुट बक्स ल्याउँ है त सर।
हुन्छ सर, हुन्छ।
ल टिएसए भनेर लेखेँ मैले, सरी चेक बक्स हो है सर।
चेक बक्स ल्याउनु सर, चेक बक्स।
यसमा मैले के के लिनु पर्यो भने ए ड्यास र EQ1लाई लिनु पर्यो होइन सर, EQ1 dash र ए ड्यास, ए ड्यास। यदि यसलाई मैले सरी है, अब हामीसँग यति नै रह्यो सर। हामीलाई यदि सिएसए चाहियो भने सिएसएमा हामी जान्छौँ र यसलाई हामी अल्फालाई हामी चाहिँ गएर इन्क्रिज गर्दै जान्छौँ। यसले सर यो मैले बीलाई सो लेभल गरेँ सर, अल्फालाई हामी इन्क्रिज डिक्रिज इन्क्रिज गर्दै गऱ्यौँ भनेदेखि यसले हाम्रो चाहिँ सर्फेस एरियाहरू दियो सर होइन, यो भनेको 2 पाई are square हो। अब हामी यो सिएसएलाई इन्क्रिज गरेर टिएसएलाई ल्यायौँ भनेदेखि फेरि अल्फालाई नै हामीले यदि गरेर गऱ्यौँ भने दुईवटा अलग अलग पार्छ। अब यसको रेडियसलाई पनि हामीले तलमाथि गर्ने गर्न सक्ने अवस्था छ। अलिकति मैले बढी नै लिएर छु सर रेडियस सर।
हुन्छ सर, त्यहाँ एडिट गर्न नि मिल्यो, आफूलाई जति चाहियो त्यति चाहिँ बनाउन मिल्छ।
र यहाँ अब थप्नुपर्ने कुराहरू भनेको टेक्स्टबाट, अब मैले टेक्स्ट त खासै त्यति मैले यहाँ फोकस गर्न खोजेको त होइन सर, त्यही पनि हामीले यो टिएसए भनेको सिएसए भनेको 2 पाई आर स्क्वायर र टिएसए भनेको टिएसए प्लस टिएसए भनेको 2 पाई आर स्क्वायर।
सरले यो कम्प्युटेसन पनि देखाउन लाउनु भयो सर?
होइन सर, मैले फर्मुला मात्रै लेखेर छोड्न खोजेको सर।
ए हस् हस् सर, त्यही त हामी समयको अलि तल तलै छौँ अब।
मैले बुझेको सर, टाइम हेरेर मेरो चाहिँ 4 मिनट बाँकी छैन सर।
हजुर हजुर। अनि सरले चाहिँ यो अहिले हामीले जुन बनायौँ यो हेमिस्फियर, यसको चाहिँ हैन सर्फेसहरू देखाउने, हैन कुन चाहिँ कर्भ सर्फेस हो, कुन चाहिँ बेस हो, अब त्यसको कम्प्युट गर्ने फर्मुलाहरू त यहाँलाई अलरेडी थाहा नै छँदैछ। त्यसको लागि मात्रै यो टुलमा नभएको तर कमान्डबाट चाहिँ हेमिस्फियर बनाउनु पर्ने भएकोले आज यसलाई जोडेका छौँ। भोलि फेरि यो चाहिने हुन्छ। त्यसैले यहाँहरूले चाहिँ विभिन्न तरिकाले हेमिस्फियर बनाउँदै गर्नुहोला। सर हजुरले अब केही छ भने राखेर।
मेरो सकियो सर, ठ्याक्कै मेरो टाइम पनि सकियो सर होइन, 3 मिनट बाँकी छ।
हजुर
र ल सबैलाई मेरो नमस्ते होइन। अब यो मेरो अलिकति छिटो नै आज भयो सर, किन टाइम अलिकति टाइमको कन्ज्युमले गर्दाखेरि अब टाइम पनि 10 बजीभित्रमा भ्याउनु पर्ने, टाइम हेर्दाखेरि सकिन्न कि जस्तो लागेर अलिकति छिटो भएकोमा म सबैसँग क्षमा चाहन्छु। हस् त सर, नमस्ते है सर।